Okay, hello everybody. Namaste. I hope मेरो audio video is clear to everyone. Please let us know in the chat if it's not. है। हुन्छ, सबैजनालाई धेरै धेरै नमस्ते, good afternoon, and thank you so much for joining us आजको हाम्रो यो राउन्ड टेबल डिस्कसन इभेन्टमा। हुन त मैले यहाँ हाम्रो जुम च्याटमा चाहिँ धेरै फेमिलियर नेम्सहरू नै देखिरहेको छु, तर हाम्रो फेसबुक लाइभमा पनि अहिले we are streaming. So for those of you who don't know, नमस्ते, मेरो नाम चाहिँ शुभम रिजाल अनि म चाहिँ आजको organizing institution Centre for Social Change कि त सिएससी, नेपालीमा भन्दा सामाजिक परिवर्तन केन्द्रको म चाहिँ रिसर्च लिड हो। अनि सिएससीमा म चाहिँ हाम्रो अर्गनाइजेसनको जतिवटा पनि रिसर्च अनगोइङ प्रोजेक्टहरू छ, सबैमा अलिअलि इन्भल्भ छु। र प्राइमेरीली मेरो काम चाहिँ गभर्नेन्स मोनिटरिङ सेन्टर भन्ने हाम्रो एउटा रिसर्च इनिसिएटिभ छ, जसको बारेमा म एकछिनमा यहाँहरूलाई छोटो ब्रिफिङ इन्ट्रोडक्सन गराउँछु, त्यसमा चाहिँ म आबद्ध छु। सो आजको प्रोग्राम सुरु गर्नुभन्दा अगाडि छिटो एउटा ऊ चाहिँ गरिहालौँ, एउटा अनाउन्समेन्ट चाहिँ। हामीले आजको प्रोग्राम रेकर्डिङ गरेको छौँ। So I just like to let all our attendees know कि हामीले चाहिँ यो आजको सबै कुरा will be recorded अनि हाम्रो सेन्टर फर सोसल चेन्जको वेबसाइटमा, हाम्रो युट्युब च्यानलमा यो चाहिँ पुरै एज अ वेबिनार पनि अनि छोटो छोटो क्लिप्सहरूको फर्ममा पनि यो चाहिँ अपलोड हुन लागेको छ। You can feel free to communicate with us. पछि हामीले अडियन्स पार्टिसिपेसन ओपन गरेपछि चाहिँ अनम्युट गरेर you can ask our experts questions or you can continue to write in the chat box throughout. हामीले चाहिँ च्याट बक्स हाम्रो टिमले मोनिटर गरिरहेको हुन्छ, so we will make sure to get all your questions to our experts. Okay, so अब आजको हाम्रो यो संवाद कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ म ब्रिफली आजको हाम्रो अर्गनाइजेसनको बारेमा छोटो ब्रिफिङ गर्न चाहन्छु है। So Centre for Social Change अर्थात् सामाजिक परिवर्तन केन्द्र चाहिँ एउटा काठमाडौँमा बेस्ड सोसल थिङ्क ट्याङ्क हो। अनि हामी चाहिँ 2015मा एस्टाब्लिस भएको हो। सो ठ्याक्क त्यो अर्थक्वेकको कन्टेक्स्टमा, त्यही वरिपरि हाम्रो एस्टाब्लिसमेन्ट भएको हो, अर्थक्वेकको एन्ड the 2015 constitution, त्यो सङ्घीय सरकार जसले हाम्रो इन्ट्रोड्युस गरेको। सो हामीले चाहिँ तबदेखि सिएससी चाहिँ it has grown every year अनि अहिले चाहिँ it has become एउटा फ्रन्ट रनर इन नेपालको यो सोसल पोलिटिकल डाइनामिक्सको रिसर्च गर्ने अनि डेभलपमेन्ट प्र्याक्टिसको इन्स्टिट्युसन्सहरूमध्ये चाहिँ। हाम्रो धेरै धेरै इन्गेजमेन्ट फर्म्सहरू छ है। हामीले रिसर्च गर्छौँ, एकाडेमिक इन्गेजमेन्ट्सहरू अरू अरू पनि छ, हाम्रो कोलाबोरेटिभ वर्कहरू, डेभलपमेन्ट प्र्याक्टिस रिसर्च कि त मोर ट्रेडिसनल एकाडेमिक जर्नलमा पब्लिकेसन्सहरू हामी गर्छौँ। त्यो सँगैसँगै हाम्रो फ्यु एजुकेसनल इनिसिएटिभ्स पनि छ। भर्खर भर्खर हामीले एउटा अनलाइन कोर्स पनि गरेका थियौँ साउथ एसियामा नन भायोलेन्ट रेजिस्टेन्स टपिकमा। सो हामी त्यस्तो काम पनि गर्छौँ, community mobilization, civic space engagement गर्छौँ। र अब छोटकरीमा भन्ने हो भने चाहिँ हामीले जतिवटा पनि हाम्रो इन्गेजमेन्ट्सहरू छ, त्यसको हाम्रो हार्ट चाहिँ के हो भने हाम्रो चाहिँ एभिडेन्स बेस्ड पोलिसी एडभोकेसीको काम हो। सो अब आजको हाम्रो संवाद पनि त्यसमै जोडिन जान्छ। हामीले चाहिँ अब सकेसम्म सरकारलाई सपोर्ट गर्ने काम हो हाम्रो। त्यसमा चाहिँ एभिडेन्स कलेक्टरहरू हुन्छ कि आफै प्र्याक्टिस, डेभलपमेन्ट प्र्याक्टिसमा हुन्छ कि रिसर्चको थ्रु हुन्छ कि यस्तै आज जस्तो कन्भर्सेसन्सहरू इन्करेज गरेर हुन्छ कि कसरी हुन्छ है। अनि हाम्रो एक्टिभ एरियाहरू पनि धेरै छन्। हामीले चाहिँ कन्फ्लिक्ट ट्रान्सफर्मेसन मा हामी एक्टिभ छौँ, पिस बिल्डिङमा पनि काम गर्छौँ, democracy, governance, civic space engagement, public policy। अहिले पछिल्लो समयमा हामी क्लाइमेट चेन्जमा पनि अहिले काम गरिरहेको छौँ, जुन आजको हाम्रो टपिक पनि छ। So speaking of governance, आजको हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो जिएमसी भन्ने रिसर्च इनिसिएटिभबाट हामीले अर्गनाइज गरेको हौँ। जिएमसी भने गभर्नेन्स मोनिटरिङ सेन्टर। हामी जिएमसी नेपाल भनेर यसलाई स्टाइलाइज गर्छौँ। अनि जिएमसी नेपाल चाहिँ, हजुर, जिएमसी नेपाल चाहिँ is research initiative जुन सेन्टर फर सोसल चेन्ज र एसिया फाउन्डेसनको कोलाबोरेसनमा हामीले अहिले रन गरिरहेको छौँ लास्ट 18 मन्थसम्म। र अब हाम्रो काम त नामैमा छ है, हामीले चाहिँ गभर्नेन्स मोनिटरिङ गर्ने हो थ्रु मिक्स मेथड्स अप्रोच। हाम्रो हेल्थ, एजुकेसन र माइग्रेसन तिनवटा सेक्टरमा चाहिँ हामी एक्टिभ छौँ गभर्नेन्स मोनिटरिङको काममा। अनि हामीले यो प्रोजेक्टको अन्डर चाहिँ धेरै पब्लिकेसन्सहरू निकालिसकेको छौँ, इन्क्लुडिङ पोलिसी ब्रिफ्स, थेमेटिक रिसर्च रिपोर्ट्सहरू हामीले मन्थली बेसिसमा निकालेका छौँ। सिमिलरली मिडिया मोनिटरिङ पनि हामीले मन्थली बेसिसमा गरेका छौँ। So it's a lot of work which if you are interested, हामी चाहिँ we would like to invite you to visit us gmcnepal.orgमा, gmcnepal.org। त्यसमा चाहिँ सबै हाम्रो लेटेस्ट पब्लिकेसन्सहरू र सबै कम्युनिकेसन्सहरू तपाईँले पाइहाल्नुहुन्छ। र अब मैले भनिहालेँ, हाम्रो तिनवटा मेन एरियाज चाहिँ हेल्थ, एजुकेसन र माइग्रेसन हो। र आजको हाम्रो टपिक चाहिँ माइग्रेसनसँग जोडेर आउँछ है। र today we're here with three great experts in this field अनि थ्री डाइभर्स एक्सपर्ट्स पनि भनौँ। तिनैजना हाम्रो चाहिँ अलिकति फरक फरक एन्गेजमेन्ट गर्नु भइरहेको छ क्लाइमेट चेन्ज र माइग्रेसनको स्पेसमा in the Nepali context. So यो टपिक चाहिँ एकदमै एउटा इम्पोर्टेन्ट टपिक, एकदमै रेलेभेन्ट टपिक र अलिकति अन्डरमाइन्ड टपिक जस्तो चाहिँ हामीलाई लाग्यो सेन्टर फर सोसल चेन्जमा। त्यसैले हामीले पनि आजको यो डायलग प्रोग्रामले पनि होपफुली अलिकति यसमा चाहिँ डिस्कोर्स एन्करेज गर्छ भन्ने नै हाम्रो उद्देश्य हो। अब माइग्रेसनको कुरा गर्दा चाहिँ migration is a very commonly heard of topic है, नेपाली डेभलपमेन्ट डिस्कोर्समा, गभर्नेन्स डिस्कोर्समा। र माइग्रेसन फ्लोज चाहिँ नेपालको अब हामीलाई थाहा छँदैछ, लास्ट मेबी 3-4 डेकेड्समा चाहिँ एकदमै स्काई रकेटै भएको छ। माइग्रेसन is very high अनि ओभरवेल्मिङ माइग्रेसन भल्युम चाहिँ हामी नेपालभित्र चाहिँ रुरल टु अर्बन देख्छौँ अनि इन्टरनेसनली चाहिँ हामी नेपालबाट बाहिर जेनरली माइग्रेन्ट वर्कको रूपमा देख्छौँ। र त्यसको धेरै धेरै कारणहरू छन् है। इकोनोमिक लिबरलाइजेसन भनेर भनिन्छ, अब नेपाल जसरी ट्रेडलाई खुल्यो संसारभरि, सो त्यो एउटा टपिक, एउटा मेकानिजम चाहिँ is often cited. त्यसै गरेर अब ट्राभल पनि अफोर्डेबल हुँदै गएको छ, ट्राभल टेक्नोलोजी पनि झन् झन् एक्सेसिबल हुँदै गएको छ, मिडियाको थ्रु, अझ झन् पछिल्लो समयमा सोसियल मिडियाको थ्रु अलिकति एक्सपोजर पनि बढेको छ, जसले गरेर हाम्रो नेपाली नागरिकहरू पनि we are migrating to maybe look for lifestyle changes है, लुक फर लाइफस्टाइल इम्प्रुभमेन्ट्स भनौँ। सो धेरै धेरै रिजन्स छ हाम्रो माइग्रेसन बढेको चाहिँ। र यो सबै रिजनहरूमा अलिकति अन्डरस्टडिड चाहिँ हाम्रो इन्भाइरोमेन्टल रिजन्स छ र मोर स्पेसिफिकली चाहिँ हाम्रो एन्थ्रोपोजेनिक क्लाइमेट चेन्ज जुन हामी भन्छौँ। एन्थ्रोपोजेनिक मतलब ह्युमन कज्ड, मतलब मान्छेहरूको एक्टिभिटीले गरेर जुन कार्बन एमिसन्स बढेको छ, त्यसको बेसिसमा जे जे हामीले इम्प्याक्ट्सहरू देख्छौँ क्लाइमेट चेन्जको, त्यसको र माइग्रेसनको चाहिँ के छ त लिङ्क, यो कुरा चाहिँ हामीले आज अलिकति यसमा चाहिँ हामीले we will be digging into it with our experts है। अब माइग्रेसनको टपिक त आजको डेटमा अभोइड गर्न गाह्रै टपिक हो, क्लाइमेट चेन्जको पनि। Climate change is all over the news आजकल। 2021को मात्रै कुरा गर्ने हो भने पनि अब आज हामी जनवरीमा छौँ है, भर्खर 2022 स्टार्ट छ। 2021मा हामीले के के देखेनौँ, record level of wild fires देख्यौँ नेपालभरि र एकदमै एउटा पोलिसी फेलियरको रूपमा हामीले त्यो वाइल्ड फायर्स रोक्न नसकेको परिस्थिति देख्यौँ। सिमिलरली एयर पोल्युसन, यहाँ जो जो हामीसँग काठमाडौँबाट जोडिरहनु भएको छ आज, यहाँहरूलाई यादै होला यो टाइम लास्ट इयर एयर पोल्युसनले गर्दा के हालत थियो है, हाम्रो स्कुलहरू बन्द गर्नु परेको थियो। So this is a continuous problem. त्यस्तै गरेर हामीले मनसुनको टाइममा त एभ्री इयर झन् झन् बढी फ्लड्स, झन् झन् बढी ल्यान्डस्लाइड, झन् झन् बढी डिस्प्लेसमेन्ट देखिरहन्छौँ। 2021मा अलिकति पोलिसी लेभलमा कन्ट्रोभर्सी पनि हामीले देख्यौँ, जुन बजेट स्पिचमा यो रिभर बेड स्यान्ड माइनिङको लिगलाइजेसनको कुरा आएको थियो, त्यसले गरेर पनि अलिकति क्लाइमेट चेन्ज इफेक्ट्सहरूको डिस्कोर्स पनि अलिकति बढेको थियो। सिमिलरली अब लास्ट इयर बजेट स्पिचमा पनि जुन इलेक्ट्रिक कार्सको, इलेक्ट्रिक भेहिकल्सको जुन एक्साइजमा अलिकति कन्ट्रोभर्सी भएको थियो, त्यसले गरेर पनि this is rising है। COP 26को पनि there are studies, media स्टडिजले चाहिँ अहिले देखाइरहेको छ कि नेपालमा मोस्ट वाइडली रिपोर्टेड यो कप इभेन्टै COP 26 थियो भनेर। सो अब क्लाइमेट चेन्जको फुटप्रिन्ट, क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ नेपालमा it's very clearly seen. तर क्लाइमेट चेन्ज र माइग्रेसनको लिङ्क्स र भित्र के के हो त, लिङ्क्स एक्ज्याक्ट के के हो, कसरी मेकानाइज हुन्छ यो लिङ्क्स, यो कुरा चाहिँ आज हामीले we are going to get into this. र यसमा अब अलिकति क्याजुअली भन्नुपर्दा चाहिँ जेनरली हामीले दुईवटा मेकानिजम चाहिँ साइटेड देख्छौँ होइन, कि त एउटा डिस्प्लेसमेन्टको मेकानिजम देख्छौँ कि यो एक्सट्रिम वेदर इभेन्ट्सले गरेर मान्छेहरू डिस्प्लेस भएको र फोर्स्ड माइग्रेसन भयो त्यो चाहिँ। अनि अर्को चाहिँ हामी के देख्छौँ भने हाम्रो जुन सयौँ वर्षसम्म जुन फार्मिङ प्र्याक्टिसेस छ, त्यो फार्मिङ प्र्याक्टिसेस चाहिँ it's based on एउटा सर्टन प्रिडिक्टेबिलिटी होइन, हाम्रो नेचरप्रति, प्रकृतिप्रति एउटा केही अपेक्षा हुन्छ हाम्रो कि यो समयमा पानी पर्नु सुरु हुन्छ, यो समयमा पानी पर्नु बन्द हुन्छ, यति बेला गर्मी हुन्छ।
ठ्याक्कै यो महिनामा चाहिँ जाडो बढ्छ भनेर। अब यो कुरा पनि जब अलिकति अनप्रिडिक्टेबल हुँदै गएको छ क्लाइमेट चेन्ज इफेक्ट्सले, त्यसले गर्दा पनि हामीले अलिकति हाम्रो नागरिकहरू चाहिँ फार्मिङतिर कि त एग्रिकल्चरतिर डिस्करेज हुनुभएको हो कि अलिकति माइग्रेन्ट वर्कतिर मोर एट्र्याक्टेड हुनुभएको हो कि, यस्तो मेकानिजम्सहरू पनि देखिरहेछौँ। सो अब यही जस्तै मेकानिजम्सहरू, लिङ्क्सहरूको कुरा गर्ने चाहिँ आज हाम्रो इभेन्ट प्लान गरेको हौँ। Once again, thank you very very much for joining us. अनि अघि मैले इन्ट्रोडक्सन गरेर बेला भन्दा अहिले अलमोस्ट डबलै भइसकेको छ हाम्रो पार्टिसिपेसन लिस्ट। सो फेरि म चाहिँ रिपिट गर्छु कि हामीले आजको प्रोग्राम चाहिँ we are requesting all the attendees कि अहिले चाहिँ म्युट गर्नु होला हाम्रो माइक, अनि पछि हामीले अलिकति अडियन्स इन्टरेक्सन टाइम सुरु गरेपछि चाहिँ you can feel free to unmute and join the conversation. हाम्रो रेकर्ड चाहिँ भइरहेछ, so if you are not comfortable with recording, then chat box पनि युज गर्न सक्नुहुन्छ। ओके, I think अब धेरै समय खेर नगरिकन let's get to our experts है। सो आजको चाहिँ हामीले हुन त this is the 12th webinar of सिएससीको ongoing webinar series, तर हामीले चाहिँ अलिकति फरक मोडालिटीसँग अर्गनाइज गरेका छौँ। सो यो चाहिँ अलिकति ट्रेडिसनल वेबिनार हुँदैन। हामीले चाहिँ आज के गर्छौँ भने हाम्रो तिनैजना एक्सपर्ट्सहरूको 10 टु 15 मिनट्स हामीले स्पेस दिएको छौँ वेयर they can address अलिकति क्याजुअली नै the climate change and माइग्रेसनको nexus. त्यसपछि I will pose a few questions to them which they will respond, अनि त्यो हुँदा हुँदै हामीले अडियन्स क्वेसन्स पनि लिन्छौँ। सो आजको चाहिँ हाम्रो उद्देश्य एकदमै कन्भर्सेसनल बनाउने हो यसलाई, एकदम लेक्चर जस्तो भन्दा पनि we really want our audience to participate, so please let us know है। हाम्रो एक्सपर्ट्सहरू बोलिरहनु भएको बेला पनि केही ठ्याक्कै केही क्वेसन्स आयो भने you can ask on the chat and then I'll be sure to monitor it and then relay that later. So अब चाहिँ without wasting any more time, let's start with Doctor Dinesh Raj Bhuju. So अब जो जो यो क्लाइमेट चेन्ज स्पेसमा हुनुहुन्छ नेपालमा, उहाँहरूले पक्कै डक्टर भुजुको नाम सुन्नै भयो होला। He is one of the most, भन्नुपर्दा प्रोमिनेन्ट भनौँ, most prominent and most prolific climate change researchers Nepali स्पेसमा चाहिँ। अनि क्लाइमेट चेन्जभित्रको पनि उहाँले चाहिँ साइन्टिफिक क्वेसन्सहरू पनि हेर्नुहुन्छ होइन, सोसियल रिसर्च क्वेसन्सहरू पनि हेर्नुहुन्छ। उहाँको मिडिया इन्गेजमेन्ट पनि is quite high. Is also very well traveled. In fact, I'm sure Doctor Bhuju will share कि अहिले भर्खरै एक घन्टाभन्दा अगाडि उहाँ हेटौँडाबाट भर्खर काठमाडौँ आइपुग्नुभयो। सो उहाँ एउटा यस्तै क्लाइमेटकै प्रोजेक्टमा बिजी हुनुहुन्थ्यो त्यहाँ पनि। सो डक्टर भुजुको एसोसिएसन चाहिँ National Academy of Science and Technology हो, नास्टमा। अनि he is also a senior dean at the MICD program, the Masters in International Cooperation and Development program, Midwestern युनिभर्सिटीको। अनि मैले पर्सनली भन्दा चाहिँ I have known Doctor Bhuju for a while, 1.5-2 वर्ष भयो होला। अनि every time I interact with him, उहाँसँग चाहिँ म जहिले नयाँ कुराहरू सिक्छु, एकदम इन्ट्रेस्टिङ, एकदम इन्साइटफुल कन्भर्सेसन हुन्छ। So I'm very interested to know how Doctor Bhuju will address आजको हाम्रो topic of climate change and migration. So Doctor Bhuju, please take the floor.
Has, thank you. Thank you, Shubham. Thank you all. सबैजनालाई नमस्कार। मैले जाना जाने बाई इन्टेन्सन मेरो पछाडिको ब्याकग्राउन्डलाई ब्लर गरिनँ। मैले अक्सर ब्लर गर्थेँ, आज गरिनँ। You can see here a panorama of the Himalaya. यो फोटो त जहाँ पनि पाइन्छ काठमाडौँमा, तर यो फोटो चाहिँ पाइँदैन, किनभने यो फोटोमा दुईजना एभरेस्ट समिटियरहरूको सिग्नेचर छ। मेरो घरमा पाल्नु भएको थियो अनि उहाँहरूको सिग्नेचर, एकजना स्कट, अर्को मार्क रिची। मार्क रिची मेरो पुरानो साथी पनि हो र म हिमाल चढ्ने, खास गरेर यो सगरमाथा चढ्ने मान्छेहरूसँग आफूले चढ्न नसके पनि हात मिलाइहाल्छु। तर अहिले चाहिँ कोरोनाले त्यो दिँदैन होला। शुभम, भेरी अनफर्चुनेटली यो हिमालयमा बस्ने मान्छेहरूले यति राम्रो सुन्दर गाउँ घर बाध्यताले त्याग्दैछन् र त्यो बाध्यता अरू नभइकन क्लाइमेट चेन्ज हो, जलवायु परिवर्तन हो। र सबैभन्दा आइरोनिक, विडम्बना भन्छ नेपालीमा, प्याराडक्सिकल सिचुएसन के छ भने त्यसरी हिँड्नुपर्ने मान्छेहरू, घर त्याग्नुपर्ने मान्छेहरूको यो ग्लोबल वार्मिङमा यानि कि क्लाइमेट चेन्जमा सानोभन्दा सानो रोल, भूमिका पनि छैन। नेपालीमा एउटा उखान छ, खाएको विष लाग्छ, नखाएको लाग्दैन। तर नेपालीको लागि क्लाइमेट चेन्ज नखाएको विष लागिराखेको छ। यो अत्यन्तै चिन्ताको कुरा हो। मसँग एउटा सानो भिडियो छ, 3-4 मिनटको, त्यो रामेछापको हो। रामेछाप नपुग्नुभएका साथीहरूको लागि त्यो इन्ट्रेस्टिङ हुन सक्छ। अनि त्यसपछि मैले अर्को दुईटा ससाना स्लाइडहरू राखेको छु, एउटा तेह्रथुम जिल्लाको गाउँको अनि अर्को मुस्ताङको गाउँको। यो तिनै गाउँको स्टोरी एउटै छ। उनीहरू केटाकेटी लालाबाला लिएर घर छाड्दैछन्। म सुरुमा यो मुभी राख्न चाहन्छु, कृपया एकैछिन धैर्य लिइदिनु होला।
लाग्यो है। यो रामेछापको कथा हो। हामीले निकै प्रयास त गर्छौँ कि मानिसहरू क्लाइमेट चेन्जको कारण पानीको सकस समस्या परिराखेको छ र त्यही कारणले मान्छेहरू घर छाडेर जाँदैछन्। हामी प्रयत्नशील चाहिँ छौँ रोक्नलाई भन्दा पनि उहाँहरूलाई पानीको जोहो गर्न, पानीको व्यवस्था गर्न, तर त्यो कतिको सम्भव छ, मलाई शङ्का लाग्छ। यो भर्खरको कुरा हो, रामेछापको हो। यो काठमाडौँदेखि धेरै नजिक छ। यो 2-3 घन्टामै पुगिन्छ काठमाडौँबाट, हार्डली 60-70 किलोमिटर पूर्वमा छ। अनि रामेछाप चाहिँ नेपालकै पहिलो गाउँ हुनुपर्छ भन्ने भनाइ छ यो पपुलेसन साइन्टिस्टहरूको भने डेमोग्राफरहरूको भनाइअनुसार। रामेछापमा धेरै अगाडिदेखि नै पानीको समस्या थियो र अहिले क्लाइमेट चेन्जले गर्दाखेरि त्यो झनै बल्झिएको छ। यसकारण रामेछाप यो क्लाइमेट चेन्जको कारण धेरै नै समस्यामा जानेछ र त्यहाँको धेरै पपुलेसनहरू आन्तरिक बसाइसराई होइन, इन्टरनल माइग्रेसन बढ्ने जस्तो देखिन्छ। अब म थोरै अब पछि छलफलमा कुरा निस्किहाल्ला। अब अर्को दुईटा गाउँको पनि म राख्न चाहन्छु। कृपया शुभम, यदि यो देखिएन भने मलाई भन्नुहोस् है, मैले स्लाइड सेयर गरिसकेँ।
हजुर सर, भिजिबल छ हजुर।
भिजिबल छ अघि?
हजुर, प्लिज कन्टिन्यू।
ओके, शुभमको आवाज चाहिँ सुनिरहेको छैन मैले। भिजिबल होला, मलाई थम्स अप गरे पुग्छ।
हजुर हजुर सर,
भिजिबल छ भने। शुभम, सुनिरहेको छैन मैले तपाईँलाई। Okay, so Nepal's deserting villages under climate change हुनुपर्ने, अफ एउटा बढी भएछ। यो स्टोरी चाहिँ मलाई भर्खरै, म आज मात्रै हेटौँडाबाट फर्केको। नेपालमा एउटा नयाँ विश्वविद्यालय छ, एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी। त्यहाँ चाहिँ म ग्रेजुएट स्टुडेन्टहरूलाई क्लाइमेट चेन्ज पढाउने गर्छु। यसपालिको ग्रेजुएट स्टुडेन्टमा मेरो एकजना स्टुडेन्ट छ सुनिल भन्ने, सुनिल कमल। ऊ चाहिँ फरेस्ट रेन्जर हो र 2018मा उसले यो गाउँमा काम गरेको रहेछ। यो चाहिँ नेपालको नक्सा भयो। अनि यो जुन रातो छ त्यो तेह्रथुम हो। यो म धेरै वर्ष अगाडि त्यहाँ पुगेको थिएँ। अनि तेह्रथुममा एउटा गाउँ छ, त्यसको नाउँ चाहिँ छथर गाउँपालिका, छथर रुरल म्युनिसिपालिटी। पपुलेसन चाहिँ 16,715 र 50% जस्तो त्यहाँ चाहिँ अब नेपाली भनेर भनिएको छ। लिम्बू बोल्नेहरू, नेपाली बोल्ने 50%, लिम्बू बोल्ने 40 कति 42, 41% छ, बाँकी छ लिम्बूहरूको बाहुल्य भएको ठाउँ हो। र एरिया चाहिँ यहाँ लेखेअनुसार 134 स्क्वायर किलोमिटर छ, त्यति ठुलो होइन। इलेभेसन चाहिँ इन्ट्रेस्टिङ छ, हेर्नुहोस् त, 322बाट 2550, यति सानो इलाकामा यति धेरै इलेभेसनल ग्रेडियन्ट छ। र यो फोटो चाहिँ त्यही छथर रुरल म्युनिसिपालिटीको बजार रहेछ। यो म चाहिँ पुगेको छैन, त्यो मेरो स्टुडेन्ट चाहिँ त्यहाँ पुगेको।
दिनेश सर, दिनेश सरको स्लाइड चेन्ज नभएको हो कि जस्तो यो फर्स्ट स्लाइड
यो आइराखेको छ होला अघि। नेक्स्ट स्लाइड आएको छ, थम्स अप गरौँ न है, आएन भने नो भनिदिनुहोस् त। शुभम?
Hello sir.
यो स्लाइड सेयर भयो भएन? यो स्लाइडमा मैले तमोर नदी देखाएको छु।
स्लाइड सेयर
शुभमलाई मैले सुन्न सकिनँ, के भएछ? मेरोमा बिग्रेको हो?
मलाई सुन्नुहुन्छ सर?
शुभम?
Excuse me, Buju sir, we are listening you, होइन?
मैले सुनिरहेको छैन। अथवा काव्या, तपाईँको सुनिन्छ कि?
बुजु सर, तपाईँको स्लाइड नै सेयर भइरहेको छैन कि?
बिग्रै के हो?
स्लाइड सेयर भइरहेको छैन तपाईँको।
म एकहोरो त बोलिरहेको छैन।
नै।
च्याटमा हेरेँ। Okay, stuck in first slide भनेको छ। Okay, I got it. मैले यसको उपाय थाहा छ मलाई, यसको उपाय थाहा छ। मेरो सम्भवतः मेरो यो स्टफ here, सम्भवतः मेरो यो यस्तो गर्यो भने चाहिँ आउँछ। यसलाई म सरी है, I think you need to change the slide. You are still on the first slide. Okay, Suman, thank you, Suman. Now, can you see, Suman? Just मलाई च्याटमा लेखिदिनुहोस् त, मैले सुनिरहेको छैन। यो चाहिँ स्लाइड 2 हो यो। We still see only one. ओ, के भयो यो? यसलाई मैले उपाय अर्को निकाल्छु। यो चाहिँ
अब मेरो आवाज आयो सर?
ओके, ए ओके, जस्ट अ मिनट है। यहाँ यो गडबड गर्यो यसले मलाई टेरेन, यसले मलाई टेरेन, मलाई ठिक गर्छु। यसलाई म भित्र पठाइदिन्छु। I'm sorry है, एकैछिन यो।
हेलो दिनेश सर, मेरो आवाज आइरहेछ नि अब है?
म गरिहाल्छु एकछिन है, मलाई यसले समस्या गर्यो। ओके, अब आउँछ होला। यो इन्टरनेट अलिकति मेरोमा सायद कमजोर होला, त्यही भएर गाह्रो भएको, नत्र यस्तो हुँदैन थियो। So this is the slide 1, यही नै होला। यो चाहिँ मैले यो ड्राइङ छथर डाइङ भिलेज भनेर लेखेको छु र मैले कथा सुनाइरहेको छु। यो सुनिल भन्ने जो ग्रेजुएट स्टुडेन्ट हो मेरो, उसले मलाई सिकाएको कथा हो यो, उसले भनेको कुरा हो, where he was deputed as a ranger some 3-4 years back. अनि यो चाहिँ अर्को स्लाइड हो। You can see here, यो तमोर नदी हो। यो सप्तकोशीमा 7वटा नदीहरू छन् अनि पूर्वबाट आउने एउटा प्रमुख नदी चाहिँ तमोर हो यो। अनि यहाँ हाइड्रो पावर स्टेसनहरू पनि भटाभटी अहिले बनिराखेको छ। तर आइरोनिकली हेर्नुहोस् त, यस्तो नदी छ तल, तर माथि गाउँमा मानिसहरू यसरी घैँटा लिएर उनीहरू पानी खेप्न गइराखेको छ। र 2018को स्टोरी हो, मलाई सुनिलले भनेको। उसको भनाइअनुसार more than half of the village migrated to Itahari, Jhapa and Morang, leaving their house and field. यो चाहिँ उसैले लेखेको हो, मलाई उसले इमेलमा लेखेको थियो। Tamor River is about 300 meter, यो एएसएल हो, above the sea level. अनि whereas this village is at 1200 meter above the sea level. So to bring water from Tamor River through pipe was very costly and wasn't possible till that date भनेर उसले लेखेको छ। So this is another story of Terhathum. यो त्यहाँको स्टोरी भयो होइन। अब लास्ट एउटा स्टोरी छ, यो चाहिँ नेपालको क्लाइमेट रेफ्युजी भनेर धेरै ठाउँमा यसको वर्णन गरिएको छ। And this story was published recently, यो 2020मा यो न्युयोर्क टाइम्समा पब्लिस भएको स्टोरी हो यो, "As Himalaya Warm, Nepal's Climate Migrant Struggle to Survive" भनेर। यो नेपालको नक्सा यहाँ छ। यो चाहिँ मुस्ताङ हो। अनि त्यो मुस्ताङमा एउटा गाउँ छ, त्यो गाउँको नाउँ धे हो। यो गाउँ त्यही नै हो। अनि त्यहाँ एउटा नदी छ, एकजना महिला यहाँ फोटोमा देख्नुहुन्छ, पानी लिन गइराख्नु भएको छ र त्यो नदीको नाउँ धे हो। र आजभन्दा 5-7 वर्ष अगाडि नै मलाई लाग्छ यो भूकम्प आए लगत्तै हो, 2016मा मेरो एकजना ग्रेजुएट स्टुडेन्टले यहाँ काम गर्थ्यो। उसले यहीँ नै मसँग उसले थेसिस गरेको थियो धे गाविसमा। अनि त्यो धे गाविसमा उनले गएर काम गरेको र त्यो धेको नदीको पानी बिस्तारै सुकेर गएको हुनाले त्यहाँको मानिसहरू बिस्तारै यहाँबाट माइग्रेट हुँदै गइराखेको चाहिँ थियो। र यो स्टोरी चाहिँ भद्र शर्मा र काई सुल्जले गर्नुभएको स्टोरी हो र उहाँहरूले पनि त्यहाँ गएर इन्टरभ्यूहरू गर्नुभएको थियो। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। एक ठाउँमा उहाँले लेख्नुभएछ कि by the end of the meeting, उहाँले गाउँमा गएर गाउँको मानिसहरूसँग मिटिङ गर्नुभएको थियो। 17 of 26 families, about 90 people vote to leave है भनेर उहाँहरूले भन्नुभएको छ। र मेरो स्टुडेन्टले त्यहाँ काम यो चाहिँ अब 2020को कुरा भयो। मेरो स्टुडेन्टले 2015, 2016मा काम गर्दाखेरि त्यहाँ मोर देन 40 हाउस होल्डहरू थियो, 40भन्दा बढी थियो। र पछि यहाँ हेर्नुहोस् त 26। र सम्भवतः यस्तै हुँदै गयो भने हामीले, उनले यो टाइम स्केल पनि निकालेको थियो, सम्भवतः बाई 2040 त्यो डेजर्टेड हुन्छ। So this is all very, you know, a plight of climate change, यो plight of Nepali people for internal migration. मैले अहिलेलाई यति नै तिनवटा स्टोरीहरू सेयर गरेँ र मेरो समय पनि सायद मैले यो यताउता गर्दाखेरि समय अलिकति बढी भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। Thank you, Shubham. This is all from my side for the time being.
हजुर, thank you so much, Dinesh sir. अनि thank you for sharing those visuals. हजुर, हामीले खास यस्तो कन्भर्सेसन्सहरू गर्दा पनि नर्मली चाहिँ it's hard to relate नि त इन्डिभिजुअल लेभलमा। झन् क्लाइमेट चेन्जको साइन्समा चाहिँ हामीले स्केलमा कुरा गरेर आउँछौँ। So hundreds of people, thousands of people, tens of थाउजन्ड्सको स्केलमा कुरा गरेर बेला एकदमै यो it's important जस्तो लाग्छ मलाई चाहिँ, यस्तो भिजुअल्सहरू देख्ने, फोटोजहरू देख्ने होइन, कि त्यसले गर्दा एटलिस्ट हाम्रो स्पेसली रिसर्चर्सहरूको चाहिँ जुन एउटा त्यो हार्डन्ड एउटा माइन्ड हुन्छ नि, त्यसमा चाहिँ you realise कि these are real people going through real problems भनेर है। सो हुन्छ, thank you so much, Dinesh sir. We'll get back to you during our discussion session. अहिले चाहिँ I think let's move on to Doctor Jagdish Parajuli. Doctor Parajuli चाहिँ खास he has been a friend of CSC for a long time with many of my colleagues at CSC. मेरो चिनजान चाहिँ रिसेन्टली नै भएको हो उहाँसँग। अनि हामीले सायद फ्यु विक्स अगो हामी कनेक्टेड भएको थियौँ अनि हामीले यही क्लाइमेट माइग्रेसन अनि सोसल साइड अफ क्लाइमेट चेन्जको छलफल गरेको थियौँ। अनि मलाई यस्तो इन्साइटफुल, यस्तो इन्ट्रेस्टिङ लागेको थियो डक्टर पराजुलीको पर्सपेक्टिभ चाहिँ कि I thought उहाँ चाहिँ पर्फेक्ट एउटा एडिसन छ आज हाम्रो यो डिस्कसनमा। डक्टर पराजुली is, उहाँ चाहिँ रिसेन्टली एरिजोना स्टेट युनिभर्सिटीबाट पिएचडी कम्प्लिट गर्नुभएको हो। अनि उहाँको रिसर्च स्पेस अनि एक्सपर्टिज चाहिँ क्लाइमेट चेन्ज एडप्टेसनमा, वाटरमा अनि वाटर रिलेटेड फार्मिङ टेक्नोलोजिजमा पनि, इरिगेसनहरूमा पनि, अनि त्यसै गरी कन्जर्भेसनमा पनि हो। अनि डक्टर पराजुली चाहिँ is a very knowledgeable in this space अनि is also very well read and very well researched Nepali कन्टेक्समा। अनि उहाँको झन् एउटा रिसेन्ट स्टडी उहाँले मलाई सेयर गर्नुभएको थियो, इरिगेसन फार्मर्सको पर्सपेक्टिभ्स अन the climate इस्युमा चाहिँ, त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो। I hope Doctor Parajuli would share little bit about that study too. So without any further delay, Doctor Parajuli, please take the floor and let us know what you have to say about this topic.
Thank you so much, Shubham. शुभमले भने जस्तै एकदमै धेरै एक्सपर्ट पनि होइन, सिकारु छु, सिक्दैछु। अनि मैले भन्नुपर्ने धेरै कुराहरू चाहिँ दिनेश सरले भनिसक्नु भएको छ। मसँग त्यति धेरै केही कुराहरू पनि छैन र मसँग त्यति धेरै कथा पनि छैन, मसँग केही भिजुअल पनि छैन, तर केही कुराहरू चाहिँ म राख्छु मेरो दिएको समयमा। मैले क्लाइमेट चेन्जको बारेमा केही बोल्नु पर्दैन, किनकि क्लाइमेट चेन्ज रियालिटी हो, सबैलाई हामीलाई थाहा छ। र शुभमले सुरुमा भने जस्तै हामीले हरेक वर्षको क्लाइमेटको इम्प्याक्टहरू हरेक वर्ष चाहिँ झन् बढी झन् बढी देख्दै देख्दै गइरहेका छौँ। यसमा पनि हाम्रो केही कुरा गर्नु जरुरी भएन।
माइग्रेसनमा चाहिँ 1990s पछि चाहिँ नेपालमा चाहिँ यसरी माइग्रेसन यसरी बढ्दै बढ्दै गयो कि धेरैजनाहरू चाहिँ विदेशमा जाने क्रम चाहिँ बढ्दै गएको छ। र एउटा हेर्दा 1993मा 1.5% चाहिँ जिडिपी चाहिँ रेमिट्यान्सबाट कन्ट्रिब्युसन हुन्थ्यो भने चाहिँ यो चाहिँ 2018मा हेर्दा 28.43% चाहिँ रेमिट्यान्सले कन्ट्रिब्युट गरेको चाहिँ एउटा मैले डेटा चाहिँ वर्ल्ड ब्याङ्कबाट मैले भेटेको थिएँ। अब हाम्रो देश चाहिँ कृषि प्रधान देश नभइकन अब रेमिट्यान्स प्रधान देश भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ कन्टेक्स्ट भयो। तर आज मैले जुन शुभमले भने जस्तै साना कृषकहरू जसले चाहिँ आफ्नो रिसोर्सेसले इरिगेसन म्यानेजमेन्ट गर्नुभएको छ, उहाँहरूले क्लाइमेट चेन्जलाई कसरी पर्सिभ गर्नुभएको छ र उहाँहरूको चाहिँ के छ त माइग्रेसन भनेर चाहिँ मैले एउटा रिसर्च गरेको थिएँ। त्यो रिसर्चको आधारमा के कुराहरू चाहिँ राख्छु। मैले चाहिँ यो 15 फार्मर्स म्यानेज इरिगेसन सिस्टम चाहिँ गण्डकी रिभर बेसिनबाट सेलेक्ट गरेको थिएँ। त्यसमा पनि नर्थ साउथ लिङ्केजमा हिमालबाट चाहिँ मनाङ डिस्ट्रिक्ट अनि हिलबाट चाहिँ लमजुङ र कास्की र चाहिँ तराईबाट चाहिँ नवलपरासी र चितवन चाहिँ मैले चाहिँ सेलेक्ट गरेर कुराहरू गरेको थिएँ। मैले 382 हाउस होल्ड जसले चाहिँ इरिगेसनको वाटर युज गर्नुहुन्छ र आफूले चाहिँ रिसोर्सेस कन्ट्रिब्युट गरेर इरिगेसन सिस्टमलाई चाहिँ म्यानेज गर्नुभएको छ, उहाँहरूसँग मैले कुराहरू चाहिँ गरेर के फाइन्डिङ गरेको थिएँ। त्यो मैले त्यो फाइन्डिङ चाहिँ क्लाइमेट एन्ड डेभलपमेन्टमा चाहिँ मैले पब्लिस पनि गरेको छु। र मैले कुरा गर्दा चाहिँ इरिगेसन सिस्टमको इरिगेसन जहाँबाट पानी डाइभर्ट हुन्छ त्यसलाई हेड इन र त्यसको बिचतिरको लागि मिड र टेलको लागि चाहिँ अब त्यो पुछारमा जहाँ पानी पछाडि पुग्छ तिनीहरूलाई टेल इनको मान्छेहरूलाई मैले सोधेर के छ त तिनीहरूको कुराहरू, टेम्परेचर भेरिएबिलिटीमा के छ तपाईँको उहाँहरूको चाहिँ पर्सेप्सन, प्रिसिपिटेसन एन्ड वाटरमा के छ उहाँहरूको कुरा र चाहिँ भेजिटेसन र एग्रिकल्चर साइकल्सहरूमा चाहिँ क्रप मेचुरेसन टाइमहरूमा के कुरा छ भनेर चाहिँ मैले उहाँहरूको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरू सबैले चाहिँ चेन्ज भएको कुराहरू चाहिँ गर्नुभएको थियो। र उहाँहरूले जुन चेन्ज इन टेम्परेचर प्रिसिपिटेसन भन्ने कुरालाई चाहिँ फेरि मैले चाहिँ नियर बाई वेदर स्टेसनबाट चाहिँ त्यो एनालाइसिस गरेर हेर्दा चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ जुन मैले डिएचएमबाट लिएको डेटाले चाहिँ त्यो कुराहरू चाहिँ इन्डिकेट गरेको छ। यसमा पनि मैले चाहिँ धेरै कुराहरू चाहिँ भन्नु पर्यो। इन्ट्रेस्टिङ कुराहरू के भयो भन्दा चाहिँ त्यो इरिगेसन सिस्टमको जहाँ पानीको मुहानतिर भएको घर हुनेहरूले भन्दा त्यो पानीको धेरै कम पछाडि पानी पुग्ने पुछारका चाहिँ रेस्पोन्डेन्टहरूले चाहिँ के भन्नुभएको छ भन्दा चाहिँ उहाँहरूलाई चाहिँ यो मनसुन अलिक ढिलो सुरु भएको जस्तो लाग्दो रहेछ, उहाँहरूलाई चाहिँ पानी पनि कम परे जस्तो लाग्दो रहेछ र चाहिँ उहाँहरूले चाहिँ इरिगेसन सिस्टममा पानी कम भएको र उहाँलाई अलिक धेरै ड्राई जस्तो चाहिँ फिल हुँदो रहेछ। किन भन्दा चाहिँ त्यो तर चाहिँ हेड इनको मान्छेहरूलाई चाहिँ किन त्यस्तो नलाग्दो रहेछ भन्दा चाहिँ उहाँहरूले जहिले नै पानी आफूले पानी आफ्नो घर नजिकै त्यो इरिगेसनमा पानी छ र पानी उहाँले चाहिएको बेला युज पनि गर्नु पाउनु भएको छ र उहाँहरूलाई डिफ्रेन्ट पर्सपेक्टिभ हुँदो रहेछ। र अन्तिमकाहरूले चाहिँ अब जहिले पनि पानीको अभावमा बस्दा बस्दा चाहिँ उहाँहरूको पर्सपेक्टिभमै फरक चाहिँ हुँदो रहेछ। एउटा कुरा चाहिँ त्यो मैले चाहिँ त्यो एउटा चाहिँ देखेँ त्यहाँ। अनि चाहिँ यो अर्को कुरा चाहिँ के भयो भन्दा चाहिँ जब त्यसै त पानी कम हुने, अब माथिकोहरूले धेरै पहिला युज गरिदिनुहुन्छ, त्यसपछि बचेको चाहिँ बिचकोले युज गर्नुहुन्छ र अन्तिमको त पानी नहुने। त्यही क्रममा एकजना चाहिँ चितवनको एकजना महिलासँग मैले कुरा गरेको थिएँ अनि उहाँले के भन्नुभएको थियो, यो उहाँको भाषामा चाहिँ मेरो खेत यो कुलोको पुछारमा छ, मैले जब मलाई पानी चाहन्छु मैले कहिले पनि पानी पाउँदिनँ, जब मलाई पानी चाहिँदैन त्यतिखेर मेरो खेत चाहिँ फ्लडेड हुन्छ। यस्तो यो किसिमले चाहिँ मेरो खेतबाट अब आम्दानी हुने जस्तो त मैले देखिनँ, त्यही भएर चाहिँ मेरो श्रीमान चाहिँ हालसालै चाहिँ विदेश जानुभएको छ भनेर चाहिँ उहाँले चाहिँ मलाई भन्नुभएको। भनेपछि त्यो चाहिँ उहाँको कुरा हो। तर अब मैले कुरा गर्दाखेरि चाहिँ मैले 382 हाउस होल्डसँग कुरा गर्दाखेरि चाहिँ 382 मध्येको चाहिँ करिब 70% हाउस होल्डको चाहिँ कुनै न कुनै एकजना मान्छे चाहिँ घर छोडेर बाहिर चाहिँ रोजगारीको लागि जानुभएको रहेछ र अधिकांश चाहिँ त्यसमा पनि 39%हरू चाहिँ अब्रोड विदेश चाहिँ जानुभएको रहेछ र बाँकी चाहिँ नेपालभित्र काम गर्नुभएको रहेछ। इन्ट्रेस्टिङली के रहेछ भन्दा चाहिँ त्यो विदेश जानेहरूमा अब ओभरअल 69% चाहिँ विदेश जानुभएको छ भने चाहिँ ती, तर यदि चाहिँ हामीले त्यही डेटालाई चाहिँ अब त्यो मुहानतिरको जानुभएको छ कि बिचतिरको जानुभएको छ कि पुछारकोतिर जानुभन्दा पुछारतिरको चाहिँ 83.3% चाहिँ त्यो हाउस होल्डका एक न एक सदस्य चाहिँ विदेश जानुभएको रहेछ। किन भन्दा चाहिँ जब पानी कम भएपछि उहाँहरूको विदेश जानलाई चाहिँ माइग्रेसनलाई ट्रिगरिङ फ्याक्टर चाहिँ हुँदो रहेछ। यो चाहिँ एउटा मेरो रिसर्च चाहिँ त्यति भनेको छ यसमा। र विदेश जाने पनि त्यो पुछारतिरका मान्छेहरू धेरै र चाहिँ नेपालभित्र पनि अरू ठाउँमा जाने पनि पुछारतिरका धेरै चाहिँ मैले देखेँ एउटा यहाँ चाहिँ मेरो रिसर्चमा। र चाहिँ यदि अब विदेश जाने चाहिँ अब हिमाल पहाड तराईको हिसाब गर्दा चाहिँ तराईकाहरू चाहिँ विदेश जाने बढी, तर चाहिँ नेपालभित्रै जाने चाहिँ यो हिलका चाहिँ धेरै चाहिँ देखियो यसमा। र मैले त्यो 38.5%हरू चाहिँ विदेश जानुभएको छ र चाहिँ 35.6% हाउस होल्डहरूले चाहिँ केही न केही रेमिटेन्स चाहिँ पाउनुभएको चाहिँ देखियो। उहाँले चाहिँ रेमिटेन्स पाएको पनि देखियो। त्यो रेमिटेन्स पाउने घर पनि त्यही पुछारका खेतहरू जहाँ चाहिँ सिँचाइबाट पानी आउँदैन, जस्तो जो एकदम अप्ठ्यारो किसिमले जीवन यापन गर्नुभएको छ, उहाँहरूले रेमिटेन्स चाहिँ बढी पाएको चाहिँ यहाँ चाहिँ देखिएको छ। र उहाँहरूसँग मैले कुरा के पनि गरेको थिएँ भन्दा चाहिँ तपाईँहरूलाई लाग्छ यो खेती अलिक खेताला पाउनलाई गाह्रो छ कि फार्म लेभल्सको चाहिँ के छ त अभाइलेबिलिटी भन्दा चाहिँ उहाँहरूले चाहिँ 69%ले चाहिँ हामीलाई एकदमै यो खेताला पाउन साह्रै गाह्रो भएको छ भन्नुहुन्छ। किन खेताला पाउन गाह्रो हुन्छ त गाउँमा भन्दा चाहिँ गाउँमा चाहिँ खेताला जाने मान्छे नै छैन, किनकि तिनीहरू त विदेश धेरैजना गएपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ खेताला पाउन नै गाह्रो भइसक्यो। गर्दा गर्दा चाहिँ मैले कुरा गरेको चाहिँ 96.3% हाउस होल्डरले चाहिँ मैले अब खेताला चाहिँ हामीले बेसाउनुपर्छ भनेको हामीले अब पैसा तिरेर किन्नुपर्छ खेताला, अब पहिला जस्तो त रहेन, हामीले त we have to invest a lot of money for the farm labours भनेर चाहिँ त्यो कुराहरू चाहिँ भन्नुभएको छ। र हामीले चाहिँ त्यो उसमा रिसोर्सेसहरू पनि इन्भेस्ट गर्नु परिरहेको छ अब फार्म टेक्नोलोजीमा भन्ने किसिमको कुराहरू चाहिँ गर्नुभएको छ। यो किसिमको चाहिँ कुरा एउटा किसिमको भने अर्को फेरि कुराहरू चाहिँ के छ भन्दा चाहिँ फेरि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो रिसर्च के निकालेको छ भन्दा चाहिँ जो घरबाट चाहिँ धेरैजना विदेश जानुभएको छ र घरमा बुढा बुवा आमा मात्रै हुनुहुन्छ, त्यो घरको चाहिँ मान्छेहरूको रेस्पोन्डेन्टले चाहिँ यो क्लाइमेट चेन्ज चाहिँ बढी भएको अनुभव गर्नुभएको छ। किन भन्दा चाहिँ जो मान्छे घरमा हुनुहुन्छ घरको काम पनि गर्नु पर्यो, अब गाईबस्तुको काम पनि गर्नु पर्यो, खेतको पनि काम गर्नु पर्यो, उहाँले आरामै पाउनु हुनु भएन। र उहाँहरूलाई चाहिँ के जसको घरमा चाहिँ धेरैजना विदेश जानुपर्छ र बाँकी परिवारको सदस्यहरूलाई चाहिँ यो क्लाइमेट चेन्ज चाहिँ झन् धेरै भएको उहाँले धेरै पर्सिभ गरेको देखिएको छ। यो चाहिँ एउटा इन्ट्रेस्टिङ चाहिँ कुराहरू चाहिँ भएको छ। किन भन्दा लेबर सर्टेजले गर्दाखेरि चाहिँ बाँकी मान्छेहरूमा कामको प्रेसर चाहिँ बढी भएको चाहिँ यहाँ चाहिँ देखिएको छ। त्यही गर्दा गर्दा पनि केही रूपमा रेमिट्यान्सबाट आएको पैसाले चाहिँ migration as an adaptation strategy भएको छ। तर त्यो जसले रेमिट्यान्स पाउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पाएको पैसाले फार्मिङको लागि केही सपोर्ट भएको छ। तर जो मान्छे चाहिँ जानुभएको छैन, जो मान्छेको एउटा पनि सदस्य विदेश गएको छैन, उहाँहरूलाई चाहिँ यदि खेतालो यदि हायर गर्नको लागि धेरै गाह्रो हुँदो रहेछ। किन भन्दा गाउँमा महँगो यति धेरै बढेको छ र चाहिँ त्यहाँ खेताला पाउन साह्रै गाह्रो छ। त्यस कारणले गर्दाखेरि चाहिँ जो मान्छे चाहिँ विदेश जानु भएको छैन, they are under double exposure because of the climate change and the globalization. किनकि उहाँहरूको सदस्य त जानुभएको छैन, उहाँहरूको रेमिटेन्स त आउँदैन। जब उहाँहरूलाई पैसा चाहिन्छ त्यो पैसा इन्भेस्ट गर्न चाहिँ सक्नु भएको छैन र पैसा इन्भेस्ट गर्न नसक्दा चाहिँ उहाँहरूले चाहिँ अब खेतीपाती राम्रोसँग नहुने किसिमले कुरा गर्नुभएको छ। यो चाहिँ अहिले चाहिँ एउटा वर्ड क्वाइन भएको छ, double exposure to the consequences of climate change and globalization. त्यो चाहिँ उहाँहरू चाहिँ हुनुभएको छ। तर त्यसबाहेक अर्को एउटा इक्जाम्पल पनि, एउटा इन्ट्रेस्टिङ इक्जाम्पल एउटा अमिना महर्जनहरू एउटा रिसर्च गर्नुभएको छ, यो जुन अप्लाइड जियोग्राफीमा 2020मा पब्लिस भएको छ। उहाँको एकदम इन्ट्रेस्टिङ के लाग्यो भन्दा चाहिँ उहाँले रिसर्च चाहिँ लमजुङ, नुवाकोट र चितवनमा गर्नुभएको छ। र उहाँले के हेर्नु भएको छ भन्दा चाहिँ एग्रिकल्चरल डेट एरिया चाहिँ डिक्रिज इन्क्रिज के भन्दा चाहिँ लमजुङ र नुवाकोटमा चाहिँ 2225 हेक्टर चाहिँ एरिया चाहिँ एग्रिकल्चर एरिया चाहिँ डिक्रिज भएको रहेछ। र इन कन्ट्रास्ट चितवनमा चाहिँ 2927 हेक्टर जग्गा चाहिँ फरेस्ट चाहिँ एग्रिकल्चरमा कन्भर्ट भएको रहेछ। किन यस्तो छ त भनेर चाहिँ रेस्पोन्डेन्टहरूलाई छोड्दा चाहिँ लमजुङ र नुवाकोटले के भन्नुभयो भन्दा चाहिँ इन्टरनेसनल माइग्रेसन चाहिँ एउटा मेन रिजन हो, जसले गर्दा चाहिँ हामीले चाहिँ अब खेत चाहिँ हामीले बाँझो छोड्दै गर्छौँ भन्ने किसिमको कुरा चाहिँ गर्नुभएको छ। त्यो चाहिँ एउटा कुरा। एउटा फेरि अर्को एउटा रिसर्च छ, एउटा चाहिँ जोहन अल्दिकेप त्यो युनिभर्सिटी अफ मिचिगनले को प्रोफेसरहरूको एउटा टिम छ, त्यसमा अरुण अग्रवाल पनि हुनुहुन्छ। त्यसो उहाँहरूले चाहिँ गरेको रिसर्च चाहिँ ग्लोबल इन्भाइरोमेन्ट चेन्जमा चाहिँ पब्लिस भएको छ। उहाँहरूले चाहिँ 1.36 मिलियन हाउस होल्ड, नेपालको हाउस होल्डहरूको चाहिँ डेटा, जुन उहाँले सेन्ससबाट लिनुभएको डेटा र चाहिँ हाई रिजोल्युसन फरेस्ट कभर चेन्जबाट चाहिँ लिनुभएको डेटा अनुसार चाहिँ जुन ठाउँबाट धेरै माइग्रेसन भएको छ नि, त्यहाँ चाहिँ रिफरेस्टेसन भएको उहाँहरूले पाउनुभयो कि, र जुन ठाउँबाट चाहिँ माइग्रेसन कम छ, त्यहाँ चाहिँ डिफरेस्टेसन भएको पाउनुभयो। र हामीले एउटा माइग्रेसन भएर चिन्ता त हामीले व्यक्त गरेका छौँ र हामीलाई चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट कम गर्नलाई फरेस्ट्री पनि चाहिएको छ भनेर भनेका छौँ। तर के भएको छ भन्दा चाहिँ जुन ठाउँबाट चाहिँ माइग्रेसन धेरै भएको छ, त्यहाँ चाहिँ लोकल लेभलमा चाहिँ फरेस्ट कभर चाहिँ इन्क्रिज भएको चाहिँ देखिएको छ। अनि मेरो रिसर्च एउटा के पनि कुरा पत्ता लगाएको छ भन्दा चाहिँ जुन मैले इरिगेसन सिस्टममा काम गर्दा पहिला पहिला चाहिँ अब इरिगेसन सिस्टममा चाहिँ हरेक समयमा चाहिँ त्यो अब क्लिनिङमा जानुपर्ने हुन्छ, त्यसमा कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ लेबर। तर पहिला पहिला चाहिँ महिलाहरू जाँदा चाहिँ उहाँहरूलाई काम गर्न दिइन्थेन, त्यो घरबाट एउटा पुरुष नै जानुपर्छ भन्ने किसिमको कुरा छ भन्दा चाहिँ अहिले बिस्तारै बिस्तारै चाहिँ इरिगेसन कमिटीमा, फरेस्ट कमिटीमा चाहिँ बिस्तारै बिस्तारै त्यो महिलाहरूको सहभागिता उल्लेखनीय वृद्धि भएको छ। र त्यति मात्र नभइकन कि अब चाहिँ त्यो इरिगेसन क्यानलको क्लिनिङ कहिले गर्ने त्यो कुराको चाहिँ डिसिजन मेकिङ पनि अब चाहिँ वुमन्सहरूमा भएको छ। आजभन्दा 10-20 वर्ष अगाडि जब जतिखेर चाहिँ नोबेल प्राइज विनर एलिनर ओस्ट्रमले रिसर्च गर्नुभएको थियो इरिगेसन सिस्टममा नेपालमा, त्यो टाइममा महिलाहरूलाई चाहिँ जानै नदिने अवस्था हुँदा हुँदा आजको दिनमा चाहिँ उहाँहरू चाहिँ लिडरसिप पोजिसनमा जानुभएको छ। उहाँहरूले चाहिँ रिसोर्स डिस्ट्रिब्युसनमा चाहिँ अब एउटा आफ्नो चाहिँ भोइस राख्न सक्नु भएको छ। त्यो किसिमले चाहिँ अब त्यो कुराहरू पनि हामीले चाहिँ राख्नुपर्ने हुन्छ। र यही कन्टेक्स्ट गर्दा गर्दै यही यो मेरो सबै कुराहरू सुन्दा सुन्दा चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ हामीलाई अझै पनि नेपालबाट चाहिँ अब अरू बङ्गलादेश जस्तो देश जहाँ कोस्टल एरियाहरूमा चाहिँ सी लेभल राइजबाट चाहिँ मान्छेहरूले चाहिँ माइग्रेसन भएको धेरै कुराहरू चाहिँ हामीले सुन्छौँ, उहाँहरूको चाहिँ धेरै रिसर्चहरू, लिट्रेचरहरू पाइन्छ, लेखिएको छ। तर नेपालमा चाहिँ क्लाइमेट चेन्जबाट माइग्रेट भएकोहरूको लिट्रेचरहरू चाहिँ मैले एकदमै धेरै कम पाइरहेको छु, धेरै खोज्दा पनि। त्यस कारणले चाहिँ नेपालमा चाहिँ climate change, migration, local resources, institution, जेन्डरहरूको बारेमा चाहिँ एउटा चाहिँ एकदम रिसर्च गर्न चाहिँ धेरै जरुरी छ र एकदमै राम्रो रिसर्च एरिया हो भन्न चाहिँ चाहन्छु। र यो मेरो साथीहरूलाई चाहिँ यो टपिक्समा चाहिँ डिस्कसन राख्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एकदमै राम्रो टपिक्स हो, यसमा चाहिँ हामीले अझै धेरै चाहिँ रिसर्च गर्नुपर्ने चाहिँ हुन्छ। Thank you.
हजुर, thank you so much Jagdishji. तपाईँले धेरै नै सेयर गर्नुभयो है, we really appreciate that. तपाईँको आफ्नो रिसर्च सँगसँगै यो एउटा रिसर्च फ्रन्टियरको पनि कुरा गर्नुभयो। हजुर, हाम्रो पनि सेन्टर फर सोसल चेन्जले यो आजको कार्यक्रम गर्नु अनि जुन हामीले क्लाइमेट चेन्ज माइग्रेसन नेक्ससमा अहिले गरिरहेछौँ प्रोजेक्ट, मैले अघि जुन ब्रिफ गरेको थिएँ, त्यो गर्नु पनि हाम्रो मेन उद्देश्य पनि यही नै हो कि एक्चुली भन्ने हो भने रिसर्चै छैन। अनि जतिसम्म मेकानिजमहरू स्पेसली अब जेन्डर रिलेटेड कि त अरू पनि सोसियल इनइक्विटी रिलेटेड जे जे छ नि मेकानिजमहरू, कास्टको कुरा आउँछ कि ल्यान्डलेसनेसको कुरा आउँछ कि, सबै तरिकाले जतिवटा सोसियल डाइमेन्सन छ त्यसको चाहिँ इन्टरेक्सन क्लाइमेट चेन्ज र माइग्रेसनसँग कसरी हुन्छ त भनेर हामीले पनि कस्तो रिसर्चै नभएको रहेछ भनेर यसको अलिकति डिस्कोर्स चाहिँ बढाउनुपर्छ जस्तो लागेको। तर thank you so much, तपाईँले धेरै कुराहरू ल्याउनु भयो है। यो रोल अफ रेमिटेन्सको चाहिँ अहिलेसम्म कुरा आएको थिएन, तर सायद मेरो विचारमा फ्युचर रिसर्चरहरूले यो माइग्रेसन फ्लोहरू जति पनि रिसर्च गर्नुहुन्छ त्यसमा एउटा रेमिटेन्सको प्रक्सी चाहिँ एउटा गजब प्रक्सी हुन्छ रिसर्चर्सको लागि, किनभने ठ्याक्क त्यसबाटै देखिन्छ माइग्रेसन इन्टेन्सन पनि देखिन्छ होइन, ऊ प्रोडक्टिभिटी पनि देखिन्छ। अनि यहाँले जुन भन्नुभयो नि नेपालभित्रको माइग्रेसन चाहिँ साउथवर्ड हुने, अनि नेपाल बाहिरको चाहिँ फेरि त्यही प्याटर्न हेर्ने हो भने नर्मली गल्फ कन्ट्रिजतिर हुने हुन्छ। सो त्यसमा पनि एउटा हाम्रो हिमालयन भलनरेबिलिटीको कुरा ठ्याक्क देखिहालिन्छ है। हुन्छ हजुर, we'll come back to you Jagdishji. अब चाहिँ हाम्रो फाइनल स्पिकर एड्रेसतिर लागौँ है। So we are also joined today by Miss Bindu Bhandari. Binduji चाहिँ she has been very active in this space for a long time as a campaigner अनि as a climate change communicator. अनि उहाँले चाहिँ नेसनल लेभलमा पनि इन्टरनेसनल लेभलमा पनि यो क्लाइमेट चेन्ज कम्युनिकेसनको चाहिँ एकदमै राम्ररी स्पियर हेड गर्नुभएको छ, नेपाली पर्सपेक्टिभलाई एकदमै अगाडि ल्याउनु भएको छ है। जुन अब अभियसली एकदमै इम्पोर्टेन्ट छ, अब एउटा पोलिसी पोइन्ट अफ भ्यूबाट मात्र पनि होइन, तर एउटा इन्टरनेसनल पोलिसीको पोइन्ट अफ भ्यूबाट पनि हो, किनभने at the end of the day problem त ग्लोबल प्रब्लमै हो है, नेसनल प्रब्लम मात्र भन्न त सकिँदैन। बिन्दुजी चाहिँ she has organized dozens of क्याम्पेनहरू, youth led क्याम्पेनहरू, climate change कम्युनिकेसनको बेसिसमा ग्रास रुट्स क्याम्पेनहरू over the last few years. अनि उहाँको अहिलेको एसोसिएसन चाहिँ क्लाइमेट इन्टरेक्टिभसँग हो।
क्लाइमेट इन्टरेक्टिभले चाहिँ इन्टर गभर्मेन्टल लर्निङ अनि इन्टर गभर्मेन्टल कोअपरेसनमा काम गरेर आएको छ, स्पेसली यो हिन्दूकुश हिमालयको जुन जुन कन्ट्रिजहरू हुनुहुन्छ उहाँ चाहिँ। अनि बिन्दुजी is also a very well celebrated figure in the climate space भनेर भनौँ। उहाँ चाहिँ 25 Climate Leaders Shaping 2019को लिस्टमा उहाँको नाम आएको थियो। अब त्यो सँगैसँगै धेरै अरू अवार्ड्सहरू पनि छ। सो I think म चाहिँ अहिले बिन्दुजीलाई एम्बारेस गर्दिनँ होला त्यो लिस्ट गरेर। हुन्छ बिन्दुजी, whenever you're ready, please take the floor.
Thank you so much, Shubhamji. Can you hear me well?
हजुर।
हजुर, धेरै धन्यवाद for your kind introduction. I'm so honored to be here. Doctor Bhuju र डाक्टर पराजुलीको कुराबाट धेरै कुरा आइसकेको छ र यहाँहरूसँगै म पनि आजको यस भर्चुअल राउन्ड टेबल डिस्कसनमा केही आफ्नो इन्साइटहरू सेयर गर्न पाउँदा I'm very happy and honored. म चाहिँ मैले एउटा सानो प्रेजेन्टेसन बनाएको छु, so I'd like to share that. हल्का भिजुअल एड भयो भने I think it will make easier. Can you see my screen?
हजुर, we can see. एकचोटि त्यो सेकेन्ड स्लाइड पनि गएर हेरौँ न है, अहिलेको फेरि इस्यु हुन्छ।
हजुर, sure.
Okay, good, good, good. It's good. Keep going.
हस्, सो मैले यसलाई फुल स्क्रिन पनि नगरिकन यतिकै यतिकै गरेँ है। हजुर, यो आजको टपिक हाम्रो जुन चाहिँ डिस्कसन भइरहेको छ अब क्लाइमेट चेन्ज र इन the context of माइग्रेसनको, यसको लागि म थिमेटिक एक्सपर्ट होइन भनेर सुरुमै डिस्क्लेमर। मेरो काम चाहिँ अघि शुभमजीले पनि भनिसक्नुभयो, विशेष गरी चाहिँ कम्युनिकेसनमा, क्लाइमेट चेन्ज कम्युनिकेसन, अनि स्पेसली चाहिँ म चाहिँ इन्टरेक्टिभ क्लाइमेट टुलहरू युज गरेर what is science saying, कस्तो कस्तो सिनारियो छ त भन्ने बारेमा चाहिँ फोकस छु। त्यो interactive tool, science based communication tools use गरेर चाहिँ मान्छेमा एउटा general sensitization plus what can we do better to address this problem भन्नेतिर चाहिँ बढी फोकस छु। तर यो टपिकसँग चाहिँ क्लाइमेट चेन्ज र माइग्रेसनको टपिकमा चाहिँ आज केही सेयर मैले के बेसिसमा गर्दैछु भने 2019मा चाहिँ म र दुईजना अरू साथी, यहाँ फोटोमा देख्न सक्नुहुन्छ स्क्रिनमा, एरिका बावर र म्याटिया मार्कुसेस भन्ने साथीहरू, हामी तिनजना मिलेर चाहिँ नेसनल जियोग्राफिक सोसाइटीको चाहिँ अर्ली करियर एक्सप्लोरर ग्रान्ट भन्ने त्यो ग्रान्ट चाहिँ पाएको थियौँ 2019मा। र त्यो प्रोजेक्टमा चाहिँ हामीले के गरेको थियौँ भने एउटा मल्टिमिडिया स्टोरी टेलिङ प्रोजेक्ट थियो र हाम्रो त्यस प्रोजेक्टबाट हाम्रो उद्देश्य चाहिँ कस्तो लिङ्केज छ त क्लाइमेट चेन्ज र माइग्रेसनको चाहिँ नेपाली कन्टेक्स्टमा भनेर चाहिँ स्टोरी टेलिङको थ्रु चाहिँ हामीले एक्सप्लोर गरेका थियौँ लगभग 3 महिनासम्म चाहिँ, जुनमा फिल्ड वर्क, त्यसै गरी डजन्स अफ इन्टरभ्युज र दुईवटा प्रोजेक्ट लोकेसन चाहिँ हाम्रो ताप्लेजुङ, हामीले हिमालयन कन्टेक्स्ट हेर्न खोजेको भएर, त्यसै गरी चाहिँ तल तराईमा चाहिँ हामीले उदयपुर जिल्लामा चाहिँ गरेर अपस्ट्रिम र डाउन स्ट्रिम कस्तो लिङ्केजेस छ, प्याटर्न र ट्रेन्ड्सहरू कस्तो छ माइग्रेसनमा, अनि क्लाइमेट चेन्ज चाहिँ is it one of the primary factors or is there other complex linkage भनेर चाहिँ के हो त रिलेसन भनेर त्यो एक्सप्लोर गर्नको लागि चाहिँ यो स्टोरी टेलिङ प्रोजेक्ट गरेको थियौँ। र आज जे जति पनि इन्साइट मैले यहाँ सेयर गर्न गइरहेको छु हजुरहरूसँग, त्यो चाहिँ is based on this project which was named Climate Diaspora, National Geographic सोसाइटीको सपोर्टमा भएको प्रोजेक्ट जुन चाहिँ थियो। र अबको अराउन्ड नेक्स्ट 7 टु 8 मिनट्समा चाहिँ मैले केही की क्वेसन्सहरू चाहिँ यहाँ एड्रेस गर्न खोज्दैछु। So as you can see, अघि नै पनि भने, क्लाइमेट चेन्ज चाहिँ हाम्रो स्टोरी टेलिङ प्रोजेक्टबाट आएको फाइन्डिङ्स अनुसार, त्यहाँबाट आएको इन्साइटहरूले चाहिँ प्राइमेरी फोर्स अफ माइग्रेसन भनेर चिनायो कि or is it more complex than that भनेर त्यसलाई एड्रेस गर्नेछु। र एकदमै सुनिरहने हाम्रो डिस्कोर्समा जब पनि क्लाइमेट चेन्जको कुरा हुन्छ, who bears the brunt of climate change impacts भनेर चाहिँ जेन्डरको लेन्सबाट होस् अथवा अरू सोसियल हाइरार्किजको लेन्सबाट होस्, यो क्वेसन चाहिँ आइरहेको हुन्छ। र हाम्रो स्टोरी टेलिङ प्रोजेक्टबाट कस्तो इन्साइट पायौँ, के अब्जर्भ गऱ्यौँ हामीले भनेर पनि म सेयर गर्नेछु। र यो सबै कुराहरू सेयर गर्दा गर्दै सबभन्दा मेन चाहिँ यदि हाम्रो नेपाल अब भौगोलिक हिसाबले सानै देश भए पनि it's a very diverse country as we all know. अनि हिमालयन रिजनमा र तराईमा चाहिँ यो माइग्रेसनको ट्रेन्डहरू, push and pull factors of migration जुन भन्छौँ, एक ठाउँबाट सर्ने अथवा त्यो ठाउँमा चाहिँ आउने, यो फ्याक्टरहरूमा चाहिँ केही फन्डामेन्टल डिफ्रेन्सेस छ कि छैन भनेर पनि हामीले चाहिँ अब्जर्भ गरेको थियौँ हाम्रो प्रोजेक्टको दौरानमा चाहिँ। सो यही केही कुरालाई चाहिँ कुरामा निर्धारित भएर चाहिँ म आफूले गरेको अब्जर्भेसन र त्यो प्रोजेक्टबाट पाएको इन्साइट्स चाहिँ आज सेयर गर्दैछु। अब माइग्रेसनको लागि चाहिँ push and pull factors of migration in the Himalayas and Terai भनेर यो जुन चाहिँ स्लाइड देख्नुहुन्छ, अघि नै डाक्टर भुजु र डाक्टर पराजुलीले दिनुभएको, सेयर गर्नुभएको बेलामा पनि आइसकेको छ। विशेष गरी चाहिँ अब लाइभलीहुड अपर्च्युनिटिजको लागि, बेटर इकोनोमिक अपर्च्युनिटिज, अब रेमिट्यान्सको हिसाबले होस्, अब ग्लोबलाइज्ड वर्ल्डमा चाहिँ माइग्रेसन चाहिँ has become an very very integral part of development process। यो जुन चाहिँ डिस्कोर्समा चाहिँ माइग्रेसन चाहिँ एउटा एकदम इन्टिग्रल पार्ट भइसकेको छ। अफकोर्स यसको कुनै अपसाइड्स होला, कुनै डाउन साइड्स होला, but it has become very integral part। अनि एउटा सबभन्दा यसमा चाहिँ इन्ट्रेस्टिङ फाइन्डिङ चाहिँ के आयो भने हाम्रो स्टोरी टेलिङ प्रोजेक्टमा ताप्लेजुङ र उदयपुरकै हकमा कुरा गर्दा पनि हामीले सामेल गरेका जो चाहिँ रेस्पोन्डेन्ट्सहरू हुनुहुन्थ्यो हाम्रो प्रोजेक्टको दौरानमा, उहाँहरू चाहिँ स्पेसली माइग्रेन्ट्सहरू, त्यो पनि कस्तो भन्दा गल्फ कन्ट्रिजमा चाहिँ स्पेसली जानुभएको चाहिँ माइग्रेन्ट्सहरू हुनुहुन्थ्यो है। उहाँहरू भर्खर नेपाल फर्किनु भएको अथवा छुट्टीमा आउनु भएको जो जस्तो थियो, उहाँ र उहाँहरूको हाउस होल्डहरू मेम्बर्स, परिवारका सदस्यसँग चाहिँ कुराकानी गर्ने बेलामा चाहिँ इन्ट्रेस्टिङ एउटा फाइन्डिङ के थियो भने जो चाहिँ परिवारको सदस्य स्पेसली मेल हुनुहुन्थ्यो, पुरुषहरू चाहिँ विदेशिनु भएको थियो गल्फ कन्ट्रिजमा मोस्ट अफ the केसेसमा। र उहाँहरूले चाहिँ किन जानुभएको थियो भन्दाखेरि अघि नै पनि आइसकेको छ एउटा कुरा, हाम्रो चेन्जिङ अब वेदर प्याटर्न्स चेन्जिङ छ र चेन्जिङ मात्रै होइन कि एकदम अनप्रेडिक्टेबल पनि भएको छ। Of course, needless to say, climate change चाहिँ त्यसको is a factor, is a reason behind that। अनि त्यो कारणले अब एग्रिकल्चर सेक्टर जुनमा चाहिँ उहाँहरू निर्भर हुनुहुन्थ्यो, त्यसबाट चाहिँ अब प्रफिटेबल भएन, प्रेडिक्टेबल पनि भएन। अब केही वर्ष ल भनौँ, अब खेतीबाली सबै सफा भयो, फ्लड आएर चाहिँ बाढीले लैदियो भने चाहिँ अब कहाँ जाने त? त्यो रिस्कलाई चाहिँ, त्यो लस एन्ड ड्यामेजले चाहिँ लाई चाहिँ कसरी कम्पेन्सेट गर्ने भनेर हामीसँग न कुनै पोलिसी छ, न कुनै त्यस्तो गभर्नेन्स मेकानिजम नै छ भनौँ न। अनि त्यो नभइसकेको हुँदाखेरि चाहिँ अब माइग्रेसन चाहिँ एउटा एडाप्टेसनको हिसाबले र रेजिलियन्सको हिसाबले पनि एउटा चाहिँ वान अफ the अपर्च्युनिटीको रूपमा आएको हुनाले चाहिँ धेरैले चाहिँ यो बाटो अप्नाउनु भएको। र क्लाइमेट चेन्जको कन्टेक्स्टमा चाहिँ क्लाइमेट चेन्जले गर्दा खेतीपाती नाफायोग्य भएन, प्रफिटेबल भएन अनि प्रेडिक्टेबल पनि भएन। त्यही कारणले चाहिँ उहाँहरू माइग्रेट गर्नुभयो। कहाँ भन्दा चाहिँ युजली अब लिमिटेड स्किल सेट्स भएको मान्छेहरू धेरैजना चाहिँ गल्फ कन्ट्रिजमा जानुभयो। र तर उहाँहरूले त्यहाँ गएर गर्नुपर्ने चाहिँ कहाँ जानुभयो भन्दा हामीले यस्तो रेस्पोन्डेन्ट्सहरू भेटायौँ कि जो चाहिँ त्यहाँ गएर ओइल एन्ड ग्यास इन्डस्ट्रिजमा चाहिँ काम गर्नुहुने रहेछ। अब आइरनी हेर्नुहोस्, यहाँ कस्तो छ भने क्लाइमेट चेन्जले गर्दा चाहिँ जो चाहिँ climate change is one of the exacerbating factors भनौँ न, प्राइमेरी क्लाइमेट चेन्ज साथै अन्य फ्याक्टर्सले गर्दा जो चाहिँ माइग्रेट गर्नुभएको थियो, उहाँहरू चाहिँ फेरि कहाँ गएर काम गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यही extractive industries, fossil fuel industries जो चाहिँ is the reason behind climate change है। अनि जानुभयो त्यो इन्डस्ट्रिजमा, उहाँहरू काम गर्नुपर्ने बाध्यता भयो र उहाँहरूले पठाउनु भएको रेमिट्यान्स चाहिँ उहाँहरूको घर परिवारले चाहिँ बाँध बाँध्ने जस्तो अन्य कुराहरू जुन चाहिँ हुन्छ, लोकल एडप्टेसन मेजर्समा चाहिँ इन्भेस्ट गर्नुभएको छ है। भनेपछि यो कस्तो कम्प्लेक्स एउटा सर्कल बन्यो भने क्लाइमेट चेन्जले गर्दा फेरि climate change is one of the main reasons भएर माइग्रेट गर्नुभयो, तर काम गर्नु पर्यो कहाँ भन्दाखेरि चाहिँ फोसिल फ्युल इन्डस्ट्रिज, त्यही एक्सट्र्याक्टिभ इन्डस्ट्रिजमा। तर त्यहाँबाट आएको remittance has been in a way helpful उहाँहरूको चाहिँ हाउस होल्डलाई जो चाहिँ ब्याक इन नेपाल, उहाँहरूलाई चाहिँ लोकल एडप्टेसन मेजर्सहरू लिनको लागि चाहिँ त्यो चाहिँ हेल्पफुल भयो। सो यसले के देखाउँछ भन्दाखेरि it was very interesting, depth र ब्रेथ चाहिँ अब जसरी हामीले भन्छौँ, अब कसरी के हो त क्लाइमेट चेन्ज र माइग्रेसनको रिलेसन भन्दाखेरि चाहिँ is quite complex है। एकदम सजिलै बयान गर्न चाहिँ सायद सकिँदैन पनि, and there are different layers। अब यो चाहिँ यसको अपसाइड के, डाउन साइड के, यसको प्लसेस के, डेल्टाज के भनेर भन्नुपर्दा चाहिँ it's very इम्पोर्टेन्ट हाम्रो स्पेसली पोलिसीहरू डिजाइन गर्दाखेरि चाहिँ to understand underlying factors, कस्तो कन्टेक्स्टमा चाहिँ को चाहिँ माइग्रेट गर्नुभएको छ र माइग्रेट गर्ने चोइसेस चाहिँ फेरि को कसलाई छ भन्दाखेरि मैले अघि नै पनि भने, अब इम्प्याक्ट त पर्यो, गाह्रो पर्यो घर चलाउनलाई है। ताप्लेजुङमा जसले धेरै जसोको चाहिँ लगभग एउटा सेयर गर्नुभएको उहाँहरूको स्टोरिजमा चाहिँ एउटा कमन फ्याक्टर के थियो भने घर चलाउन गाह्रो भयो, आर्थिक समस्या पर्यो भनौँ न। अनि परेपछि अब जानको लागि चाहिँ त्यो जाने, त्यो चोइस गर्ने चाहिँ त्यो एबिलिटी चाहिँ कसलाई थियो भने त्यो चुज गर्न पाउने चाहिँ male members of the household है। अनि उहाँहरूलाई चाहिँ एउटा इन अ वे चोइस गर्ने फ्रिडम त छ, तर इन अ वे त्यो रेस्पोन्सिबिलिटी र बर्डन पनि उहाँहरूको सोल्डरमा चाहिँ आएको छ है। भनेपछि त उहाँहरूले चाहिँ अब कसले बियर गरेको थियो ब्रन्ट अफ क्लाइमेट चेन्ज भन्दाखेरि चाहिँ दुइटैले, male members, female members, everyone in the household। तर कसरी भन्दाखेरि चाहिँ भिन्न भिन्नै वेमा भनेको क्लाइमेट चेन्ज इम्प्याक्टसँग जुझ्नको लागि गरिने उपायहरू, लिनुपर्ने स्टेप्सहरू चाहिँ एभ्री वान is impacted है। हाम्रो कन्टेक्स्टमा अघि नै हाम्रो बुजु सरले भन्नुभयो, नखाएको विष लागेको छ नेपाललाई भने जस्तै अब इम्प्याक्ट त बियर गर्नु पर्यो। कसले भन्दा चाहिँ it's not like कसरी भन्दा हामी चाहिँ कहिलेकाहीँ कस्तो भन्दा एकदम पोलराइज भएर चाहिँ यो ग्रुपले चाहिँ यो समूहले चाहिँ बढी छ र यो समूहलाई चाहिँ कम छ भनेर चाहिँ हामीले कति सजिलै चाहिँ पोलराइज गर्छौँ। अनि यो स्टोरी टेलिङ प्रोजेक्टबाट चाहिँ म आफैलाई के रियलाइजेसन भयो भने it is not as easy as that। त्यसरी पोलराइज गर्नुभन्दा चाहिँ कस्तो कन्टेक्स्टमा चाहिँ को चाहिँ बढी प्रभावमा पर्नुहुन्छ र त्यसको लागि उहाँहरूले लिने कदम चाहिँ कस्तो हुन्छ भन्नेमा it depends on त्यो सोसाइटल कन्टेक्स्ट है। अनि अब जसरी अब मेलहरू चाहिँ माइग्रेट गर्नुभयो, अब फिमेलहरूको लागि चाहिँ कस्तो भयो भन्दा घर बसेर लोकल एडप्टेसन मेजर्सहरूमा चाहिँ उहाँहरूले चाहिँ एउटा in a way leadership position पनि पाउनु भएको। भनेपछि निर्णयहरू के गर्ने, कस्तो बाली नाली लगाउनेदेखि लिएर कस्तो बाँध बाँध्ने त फ्लडबाट, बाढीबाट चाहिँ बचाउनको लागि भन्ने कुराहरूको निर्णय लिने अधिकार चाहिँ सिफ्ट भएर चाहिँ पहिला पुरुष हाउस होल्डको अब मेन हुनुहुँदाखेरि जुन चाहिँ थियो, त्यो चाहिँ चेन्ज भइकन अब चाहिँ वुमेनमा चाहिँ त्यो रेस्पोन्सिबिलिटी एज अ रेस्पोन्सिबिलिटी त आएको, तर त्यसले इन अ वे एउटा लिडरसिपको अपर्च्युनिटी विदिन the house होल्डमा चाहिँ खुलेको पनि कुराहरू चाहिँ धेरैले चाहिँ गर्नुभयो। यो चाहिँ धेरैजनाबाट आएको एउटा चाहिँ निष्कर्ष थियो भनौँ न त्यो प्रोजेक्टमा चाहिँ। यसमा चाहिँ आइरनी पनि जुन चाहिँ कारणले गर्दा मुभ गर्नु पर्यो, त्यही कारण, त्यही इन्डस्ट्री, जुन चाहिँ इन्डस्ट्रीले गर्दा चाहिँ क्लाइमेट चेन्ज भइरहेछ, त्यसमै चाहिँ काम गर्नु पर्यो। तर अब आएको रेमिटेन्सले चाहिँ फेरि क्लाइमेट चेन्ज एडाप्टेसनमा चाहिँ हेल्प पनि गरिरहेको छ भन्ने चाहिँ एउटा इन्ट्रेस्टिङ फाइन्डिङ चाहिँ थियो। र अर्को चाहिँ हामीले युजली अप्रोच गरेको हाम्रो इन्टरभ्युजहरू चाहिँ आउट माइग्रेन्ट्स हुनुहुन्थ्यो, स्पेसली गल्फ कन्ट्रिजमा, अघि नै पनि भने मैले। तर त्यो हुँदाहुँदै हामीले चाहिँ केही परिवार चाहिँ यस्तो पनि भेटेको थियौँ ताप्लेजुङमा, जसले चाहिँ दशकौँदेखि, शताब्दी नभनौँ, दशकौँदेखि चाहिँ याक हर्डिङमा चाहिँ आफ्नो याक हर्डिङलाई नै आफ्नो लाइफ लाइन बनाउनु भएको। अनि एउटा परिवार यस्तो भेट्यौँ हामीले ताप्लेजुङमा, जसले चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ 3 दशक भइसकेको रहेछ, 41 वर्षको उमेरको हुनुहुन्थ्यो उहाँ र 3 दशकभन्दा बढी भइसक्यो याक हर्डिङ गर्न थालेको भनेर भन्नुभयो। तर उहाँहरूले गर्ने यो चौरी पालन, याक पालन जे पनि छ, जुन चाहिँ पहिला चाहिँ यो उहाँहरूको लाइभलीहुड भनेको त आइडेन्टिटीसँग जोडिएको कुरा हो नि त। तपाईँले के काम गर्नुहुन्छ, तपाईँको लाइभलीहुड चाहिँ केमा आधारित छ भन्नाले इन अ वे त्यो चाहिँ मान्छेले चाहिँ प्राइडको रूपमा पनि लिइरहेको हुन्छ। उहाँ चाहिँ एकदम प्राउडली भन्नुहुन्थ्यो कि म चाहिँ याक हर्डिङ गरिरहेको छु, याक पालिरहेको छु, 7 वर्षको उमेरदेखि चौरी गोठमा चाहिँ म बसेको भनेर। तर उहाँले के भन्नुभयो भने म त एकदम खुसी छु याक यसरी चौरी पालेर याकहरूसँगै अब हिँड्न पाएर, त्यसले मलाई एउटा फ्रिडम दिएको छ, नेचरसँग घुम्न पाउने वातावरण माहौल मिलाएको छ। तर म मेरो बच्चाहरूको लागि चाहिँ याक हर्डिङतिर जाऊ भनेर सोच्दा पनि सोच्दिनँ, उनीहरूलाई फोर्स पनि गर्दिनँ भनेर भन्नुभयो है। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ के बताउनु भयो भने because अहिले चाहिँ याक हर्डिङ चाहिँ त्यति प्रफिटेबल छैन र प्रफिटेबल छैन किनभने चाहिँ अगेन उहाँलाई चाहिँ क्लाइमेट चेन्जले गर्दा हो भनेर थाहा थिएन, तर उहाँ उहाँको बुझाइ चाहिँ कस्तो थियो भने अब मान्छेहरू धेरै भए पृथ्वीमा, अनि त गर्मी बढ्यो, मान्छेहरू धेरै भए, मान्छेहरू धेरै बढेर ताप बढ्यो, अनि ताप बढेपछि चाहिँ के भयो भने अब हाम्रो पशुपन्छीको लागि चाहिँ यो राम्रो भएन। अनि याकको लागि, याक त स्वत अब चिसो मन पराउने, हिउँ मन पराउने जातिलाई पहिला नाप्दाखेरि मेरो कम्मर कम्मरसम्म हिउँ आउँथ्यो यो ठाउँमा, उहाँ गुफा पोखरीमा हुनुहुन्थ्यो। अनि अहिले चाहिँ यो खुट्टाभन्दा अलिकति माथि हिउँ रहन पनि गाह्रो हुन्छ। अहिले नयाँ नयाँ लामखुट्टेदेखि बहिनी नयाँ नयाँ खालको यहाँ के के हो, के के रोग पनि कहिले नसुनेको आएको छ। पहिलाको जस्तो अब उसको मिल्क प्रडक्सन पनि हुँदैन याकको, र चराउनलाई पनि, चौरी चराउनलाई पनि पहिलाको जस्तो सजिलो छैन भनेर चाहिँ उहाँले भन्नुभयो। योभन्दा त बरु गइरहोस्, सबैजना साथीहरू उसको गइरहेको छ, केही पढोस् अनि बाहिरै जाओस्, बाहिरै गएर चाहिँ केही काम गरोस्, सजिलो पनि भयो, अनि त यति धेरै दुःख पनि गर्नु परेन। याक चाहिँ मैले त गरेँ, म खुसी छु, तर मेरो छोरछोरीको लागि चाहिँ यो पेसा चाहिँ म अप्नाऊ भनेर भन्दिनँ भनेर चाहिँ भन्नुभयो। अब यसमा पनि आइरनी कस्तो भयो भने प्रायोरिटिज चाहिँ अब चेन्ज भइरहेको छ। अहिलेको यो मिलेनियल जेनेरेसन, अब यङ जेनेरेसनको लागि मात्र होइन कि इभन हामीभन्दा पहिलाको बाबाआमाको, हजुरबा हजुरआमाको जेनेरेसनले पनि प्रायोरिटी चाहिँ चेन्ज भइरहेको छ भनेर रियलाइजेसन चाहिँ भइरहेको छ। र यसमा चाहिँ क्लाइमेट चेन्ज कसरी फिट हुन्छ भने ट्रेडिसनल मिन्स अफ लाइभलीहुड चाहिँ जुन जुन थियो, जस्तै एग्रिकल्चर इन्क्लुडिङ अब लाइभ स्टक फार्मिङ पनि, यो चाहिँ प्रफिटेबल भएन पहिलाको जस्तो। र पहिलाको जस्तो चाहिँ प्रफिटेबल नभइसकेपछि चाहिँ योभन्दा बेटर अल्टरनेटिभ चाहिँ के मेरो छोराछोरीको लागि भन्दाखेरि चाहिँ migration has come as one of the easily accessible opportunity भनौँ न। अनि ग्लोबलाइज भइरहेको छ। र यसमा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङली अघि शुभमजीले पनि सायद मेन्सन गर्नुभएको थियो, टेक्नोलोजीले यो सबै उहाँहरूले भनिरहनु हुँदा चाहिँ उहाँहरूले कुरा कहाँ लिएर जोड्नु भएको छ भने फलानुको यहाँको त छोरा गएर राम्रै गरेको छ बाहिर, उसले त राम्रै गर्यो दुबई गएर, कतार गएर, साउदी गएर भन्ने टाइपको टेक्नोलोजीले अब यो जुन चाहिँ अब मोबाइल इन्टरनेट, स्पेसली चाहिँ इन्टरनेटको सुविधाले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ गाउँघरमादेखि लिएर पाहाडमा सम्म चाहिँ के पुगिरहेको रहेछ भने एउटा चाहिँ कस्तो माइन्डसेट भइसकेको छ भने यतिको दुःख गर्नु चाहिँ अहिलेको लागि is it, यो टाइमको लागि चाहिँ, कन्टेम्पोररी टाइमको लागि चाहिँ is it worthy भने जस्तो चाहिँ। अनि सबैकोले चाहिँ बाहिर गएर चाहिँ राम्रो गरिरहेको छ भने चाहिँ यही हामी चाहिँ अडप्ट गरेर फर इक्जाम्पल होला केही अडप्टेसन मेजरहरू लिनुभयो, बाँध बाँध्नु भयो अरे, अब फ्लडले पनि लगेन अरे, अब उहाँहरूले चाहिँ फर इक्जाम्पल अब याक हर्डिङलाई प्रफिटेबल बनाउनको लागि त्यसरी नै उहाँहरूले चाहिँ अब नयाँ नयाँ टेक्नोलोजीबाट, आर्टिफिसियल इन्सेमिनेसनबाट जस्तै अब बच्चाहरू जन्माउनु भयो याक हर्डिङमा पनि भने पनि त्योबाट होला वेज नभएको होइन, वेज छ एडप्ट गर्नको लागि, लाइभ स्टक फार्मिङ होस् अथवा एग्रिकल्चर प्रोडक्टिभिटीको कुरा गर्ने हो भने पनि। तर is it worth it? योभन्दा सजिलो उपाय चाहिँ के भन्दाखेरि सजिलो उपाय के र हेरिरहँदाखेरि टेक्नोलोजीको जमानामा चाहिँ अरूले के गरेको छन् त्यो गर्न हामी चाहिँ किन नसक्ने त, हामी चाहिँ किन दुःख गरिरहने भन्ने टाइपको चाहिँ एउटा चाहिँ पसिसकेको माइन्डसेटमा, which of course is logical उहाँहरूको लेन्सबाट हेर्दाखेरि, त्यो चाहिँ एउटा भेटिएको थियो है। अनि अर्को चाहिँ ग्रोथ अफ कन्ज्युमेरिजम चाहिँ अब यो हिमालयन रिजनमा होस् चाहे तराई रिजनमा होस् कि यो मटेरियलिस्टिक वर्ल्डमा चाहिँ एउटा अलिकति अब एक्सेसहरू चाहिँ जस्तै अब टिभीको लागि, त्यसै गरी चाहिँ खानेकुराहरूको लागि सबै कुरा चाहिँ पहिलाको भन्दा चाहिँ हामी कन्ज्युमरिजममा चाहिँ सायद सबैजना चाहिँ अगाडि बढिरहेको हिसाबले चाहिँ अब पहिलाको याक हर्डिङ सोसियल प्रेस्टिजको रूपमा उहाँहरूले लिनुहुन्थ्यो भने अब चाहिँ त्यो त्यति चाहिँ अट्र्याक्टिभ अकुपेसन भएन। एकजनाले के मेन्सन गर्नुभएको थियो भने पहिला पहिला मेरो घरमा चाहिँ कतिवटा याक थियो भन्ने कुराले चाहिँ म यो गाउँमा कतिको पावरफुल भनेर डिटरमाइन गर्थ्यो भने अब चाहिँ त्यो रहेन। अब त कसको घरमा टिभी छ, कसको घरमा फ्रिज छ, त्यो पो त्यसको पो इज्जत हुने भयो त गाउँघरमा भनेर भन्नुभयो। भनेपछि अलिकति सायद नसोचेको पाटो कि ग्लोबलाइज वर्ल्डमा र कन्ज्युमरिजमको ग्रोथ भइसकेपछि यसले चाहिँ कसरी हाम्रो लाइभलीहुड अप्सन्सहरूलाई चाहिँ इन वे डाइभर्सिफाई गरेको छ। र यो सबैको बिचमा चाहिँ माइग्रेसन चाहिँ as one of the coping mechanism पनि र कोपिङ मेकानिजमको साथसाथै अपर्च्युनिटीको रूपमा पनि चाहिँ देखिएको पाइयो हाम्रो स्टोरी टेलिङ प्रोजेक्टमा चाहिँ। र अर्को स्लाइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अब the future of agriculture under changing climate and migrating human resources भनेर दुईवटा यहाँ फोटोजहरू छ। माथिको तराईबाट उदयपुरबाट, तलपट्टिको चाहिँ हाम्रो अगेन गुफा पोखरीबाट पाहाडबाट लिएको छौँ। धेरै कुरा अघि पनि आइसक्यो, जस्तै अब ड्राउटले होस् अथवा फ्लडिङले होस्, एक्सट्रिम वेदर इभेन्ट्सहरू चाहिँ अब त झन् झन् यो त बढ्दै जाने छ भनेर त हाम्रो रिसर्चर्सहरू अलरेडी इनफ एभिडेन्सेसहरू साइन्सले त भनिसकेको छ। अब यस्तो केसमा चाहिँ हाम्रो पोलिसिजहरू चाहिँ कस्तो छैन भने त्यो अनुसारले सुइटेबल चाहिँ अझै छैन, स्पेसली चाहिँ लस एन्ड ड्यामेजको कुरामा। यदि हामीले चाहिँ हाम्रो म्यान पावरलाई चाहिँ नेपालमै रिटेन गर्ने हो भने के हामीसँग चाहिँ त्यस्तो पोलिसिज छ त जसले अब यहाँ हर्डिङ गर्यो र फर इक्जाम्पल यो इयर एकदम लस भयो भने त्यो लसलाई चाहिँ, त्यो लस एन्ड ड्यामेजलाई चाहिँ कम्पेन्सेट गर्ने हामीसँग न इन्सुरेन्स पोलिसिज छ त्यो अनुसारको रेलेभेन्ट, न त हामीसँग अरू त्यसलाई भरपाई गर्ने अरू कुनै उपाय नै छ। भनेपछि फ्युचर अफ एग्रिकल्चर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अघि नै भन्नुभयो, कृषि प्रधान देश होइन, रेमिटेन्स प्रधान देश हुनको लागि चाहिँ यो एकदम अनप्रेडिक्टेबल वेदर कन्डिसन्स एउटा भयो, इन्क्रिजिङ टेम्परेचर भइहाल्यो र अरू चाहिँ त्योसँग कोप गर्न सक्ने अथवा लस एन्ड ड्यामेजबाट चाहिँ मान्छेलाई उतार्न सक्ने चाहिँ पोलिसी डिजाइनहरू नभएको कन्टेक्स्टमा चाहिँ migration has evolved as one of the great opportunity। अनि स्किल सेट भएको मान्छेहरू पनि जान आतुर हुनुहुन्छ भने लिमिटेड स्किल सेट भएको मान्छेहरू पनि केही न केही त गरिन्छ, केही पैसा त कमाइन्छ, एउटा फिक्स सोर्स चाहिँ हुन्छ। मैले चाहिँ यस्तो अनप्रेडिक्टेबल हुँदैन, यो वर्ष आउला अर्को वर्ष नआउला भन्ने चाहिँ गर्नु पर्दैन भन्ने खालको चाहिँ त्यो एउटा सेक्युरिटीको हिसाबले पनि चाहिँ आउट माइग्रेट गरिरहनु भएको चाहिँ भेटिएको थियो। तर यसमा एउटा एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मैले यो भनिरहनु पर्दाखेरि चाहिँ पोलिसिस लेभलमा त्यस्तो सपोर्ट मेकानिजमहरू नभएको खण्डमा पनि कतिपय चाहिँ रेस्पोन्डेन्ट्सहरू यस्तो पनि भेटिनु भयो कि उहाँहरू चाहिँ गल्फ कन्ट्रिज गएर नेपाल फर्किनु भएको र अहिले चाहिँ उहाँहरू चाहिँ भेजिटेबल फार्मिङमा चाहिँ लाग्नु भएको, उहाँबाट सिकेर आएर चाहिँ एकजना चाहिँ ले चाहिँ यो काउली र बन्दा चाहिँ ताप्लेजुङमा फलाइरहनु भएको रहेछ। र उहाँले चाहिँ के भन्नुभयो भने उहाँहरूको बाबाको पालोमा चाहिँ यो काउली, टमाटर, बन्दा चाहिँ त्यो ठाउँमा, उहाँ जुन चाहिँ ठाउँमा हुनुहुन्थ्यो ताप्लेजुङको, त्यो ठाउँमा यसरी फलेको चाहिँ थाहा थिएन, फल्थेन भन्नुहुन्थ्यो अरे। तर अहिले चाहिँ त्यो इनफ कमर्सियल लेभलमै गर्ने धेरै जग्गा थिएन उहाँको, थोरै भए पनि त्यसबाट त्यसको उत्पादन चाहिँ कमर्सियल लेभलमा नै चाहिँ उहाँहरूले चाहिँ बेच्न सक्नुहुने रहेछ। भनेपछि कोही कोहीले चाहिँ बाहिरको कन्टेक्स्ट आउट माइग्रेसन गर्नु पनि अघि जुन चाहिँ सजिलो खोजेर चाहिँ गइयो, तर त्यो सजिलो त नरहेछ नि त बाहिरको लाइफस्टाइल पनि, त्योभन्दा त आफ्नै देश आएर आफ्नै माटोमा त गर्न सक्ने उपाय रहेछ, अल्टरनेटिभ्स रहेछ। हामीले अल्टरनेटिभ्स चाहिँ चिनाइदिने मान्छे पनि भएनन् पहिला, गइयो बाहिर गइयो सिकियो, अनि सिकिएपछि चाहिँ अब त्यो स्किल्स भएपछि त्यो नलेज ग्यादर गरेपछि चाहिँ अब नेपालमा आएर आफ्नै ठाउँमा आएर चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ भनेर चाहिँ एकजनाले भन्नुभएको थियो जसले चाहिँ भेजिटेबल फार्मिङ गर्दै हुनुहुन्छ। र यो पोइन्ट चाहिँ किन जोडेँ भने मैले भनेको माइग्रेसन चाहिँ स्पेसली हामीले इकोनोमिक अपर्च्युनिटिजको हिसाबले चाहिँ धेरै केसमा चाहिँ दाँजिरहेको हुन्छौँ भने यो कन्टेक्स्टमा चाहिँ एउटा नलेज जेनेरेसनको प्लेटफर्म पनि हो, नलेज जेनेरेसनको लागि वे फरवर्ड पनि हो जस्तो चाहिँ उहाँको केसबाट चाहिँ मेरो लागि चाहिँ त्यो अब्जर्भेसन भयो। उहाँले सिक्नु भएको र अल्टरनेटिभ्स हुने रहेछ, अलिकति चाहिँ सोच्यो भने हामीले चाहिँ त्यतिको लाइभलीहुड अपर्च्युनिटिजहरू चाहिँ नेपालमा पनि क्रिएट गर्न सक्ने रहेछौँ भन्ने त्यो टाइपको कन्फिडेन्स चाहिँ बिल्ड हुने भनेपछि यो अपर्च्युनिटी चाहिँ फेरि कसले ल्याइदियो भन्दा चाहिँ माइग्रेसनले। अगेन माइग्रेसन बाध्यताले गर्नुपर्ने ठाउँमा गर्नुपर्ने एउटा कन्टेक्स्ट छ भने बट माइग्रेसनबाट आउने फाइदाहरूले पनि नेपाली कन्टेक्स्टलाई जो चाहिँ माइग्रेट गर्नुभएको छ उहाँलाई मात्र नभइकन उहाँको हाउस होल्डलाई पनि चाहिँ बेनिफिट भएको, इकोनोमिक मात्रै नभइकन सोसियल प्रेस्टिजको हिसाबले पनि बेनिफिट गराइरहेको केसेसहरू चाहिँ भेट्यौँ हामीले। र जाँदा जाँदै चाहिँ मैले यो एउटा लास्टको तस्बिर देखाएँ। यो चाहिँ पुल छ, अगेन ताप्लेजुङ जाने बेला बाटोको पुल हो।
पुलको तस्बिर चाहिँ किन राखेँ लास्टतिर भने यो ब्रिज गर्नको लागि हामीसँग चाहिँ पोलिसिजहरू, डिजाइनहरू चाहिँ अगेन नेपालमा चाहिँ त्यो सपोर्ट मेकानिजमहरू, स्पेसली अब एग्रिकल्चरको कन्टेक्स्टमा हेरौँ अनि माइग्रेसनको हिसाबमा हेऱ्यौँ भने चाहिँ कसरी चाहिँ ब्रिज गर्ने, हाम्रो रिसोर्सेसहरूलाई चाहिँ कसरी रिटेन गर्ने भनेर चाहिँ कस्तो छैन भने एकदम जेनरलाइजेसन छ है। अघि नै भने जस्तो क्लाइमेट चेन्जको इम्प्याक्टमा को पर्यो भन्दा पनि हामी एकदम जेनरलाइज गरेर चाहिँ यो ग्रुप पर्यो, ऊ ग्रुप पर्यो भनेर चाहिँ हामीले त्यसरी वर्गीकरण गरिरहेको बेलामा चाहिँ यो चाहिँ कन्टेक्स्ट चाहिँ कसरी बुझ्ने, अन्डरलाइङ फ्याक्टर्स र त्यो कन्टेक्स्ट स्पेसिफिक चाहिँ गभर्नेन्स र पोलिसी मेकानिजमहरू चाहिँ कसरी डिजाइन गर्ने भन्नेमा चाहिँ बहसहरू पनि त्यति नभइसकेको र गर्नुपर्ने जरुरत चाहिँ देखेको, त्यो ब्रिज चाहिँ चाहिएको छ भन्ने वेमा त्यो एज अ त्यो एनालोजी दिनको लागि यो चित्र मैले राखेँ। हस् त, अरू योभन्दा अरू कुराहरू म डिस्कसनमा पनि आउनेछ पक्कै पनि। अनि सबै फोटो क्रेडिट चाहिँ मेरो टिम मेम्बर्स एरिका र माटिया, क्लाइमेट डायस्पोरा प्रोजेक्टबाट। Thank you so much, everyone.
हुन्छ, thank you so much बिन्दुजी, that was really really insightful. Thank you. तपाईँले आफ्नो आफू इन्भल्भ भएको प्रोजेक्टको बारेमा पनि सेयर गर्नुभयो अनि कति नयाँ डाइमेन्सन्सहरू पनि ल्याउनु भयो है। तपाईँले झन् भन्नुभयो जुन आइरोनीको कुराहरू पनि, अब त्यो एक्सट्र्याक्टिभ प्राइभेट सेक्टरको भन्ने कि एक्सट्र्याक्टिभ इन्डस्ट्रिज भनौँ, जुन सेक्टरकोले गरेर झन् माइग्रेसन बढ्या अनि माइग्रेन्ट्सहरू पनि त्यही इन्डस्ट्रिजमा काम गर्नुभयो, त्यो मलाई स्पेसली एकदमै त्यो चाहिँ एकदम it's a good space for future research जस्तो लाग्यो, किनभने त्यो चाहिँ मैले त्यति एकाडेमिकली देखाएको छैन, जब कि यस्तो मिडियाहरूमा रिपोर्ट भइरहन्छ है। मैले आज बिहान भर्खर त्यो वर्ल्ड कप हाम्रो कतार 2022को एउटा आर्टिकल देखिरहेको थिएँ, अनि त्यसमा पनि लेखिरहेको थियो कि अब एउटा चाहिँ त्यो माइग्रेन्ट डिजास्टरै हो वर्ल्ड कप त होइन, त्यो हामीलाई थाहा छँदैछ, तर बियोन्ड that ecologically पनि it's disastrous. त्यो डेजर्टमा त्यत्रो एसी बनाएर फुटबल प्लेएबल बनाउने कुरा त्यो एकदमै इट्स ऊ भनेर आएको थियो, it's a useless exercise भनेर आएको थियो। सो तपाईँको कुरा त्यसबाट मलाई ठ्याक्क जोडियो है। कति तपाईँले भन्नुभएको कुराहरू कस्तो इनेभिटेबल जस्तो पनि लाग्यो। अब कन्ज्युमरिजमको राइज छँदैछ है, that's where the world is headed. Globalization पनि अब झन् झन् सानो हुँदै गइरहेछ the world. So हजुर, thank you so much for adding your inputs है। I think हाम्रो एकदमै धेरै इन्ट्रेस्टिङ कुराहरू आएको छ च्याटमा। अनफोर्चुनेटली हामीसँग चाहिँ खास 4:30सम्म हामीले टाइम एलोकेट गरेका थियौँ, त्यो कारणले चाहिँ सबै कुरा एड्रेस गर्न नभ्याएला, तर दुई तिनवटा कुराहरू म छिट्टो एड्रेस गरिहाल्छु है। एउटा कुरा चाहिँ यो फार्मिङ टेक्नोलोजीको कुरा बिन्दुजीले पनि भन्नुभयो अनि हाम्रो च्याटमा पनि आएको छ। त्यो चाहिँ I think एकदमै इन्ट्रेस्टिङ कुरा आएको छ, जुन हाम्रो विचारमा चाहिँ it's a good space for development नेपालमा, किनभने हाम्रो फार्मिङ टेक्नोलोजी सबै सेन्चुरिज ओल्ड टेक्नोलोजीहरू छन्। So that is a good way to move forward होला सायद अब वार्मिङ वर्ल्डमा। अर्को कुरा चाहिँ यो तराई रिजन र सोसल रिसर्च स्पेसको कुरा आएको थियो, त्यसमा पनि सिएससीको तर्फबाट पनि अनि I'm sure all our experts will agree कि त्यो चाहिँ अलिकति अन्डरमाइन्डै छ सायद नेपालमा। अब यति धेरै डिफ्रेन्ट ट्रपिकल ए यति धेरै डिफ्रेन्ट टेम्परेट जोन्सहरू छ होइन, पाँचवटा त हाम्रो क्लाइमेट इकोलोजीहरू छन्, ट्रपिकल, टेम्परेट, ड्राई, कन्टिनेन्टल र पोलर। मैले ठ्याक्कै यहाँ लेखेर आएको थिएँ। त्यसले गर्दा मेबी हिमालयन भल्नरेबिलिटिजमा अलिकति बढी जान्छ अटेन्सन, तर तराई is just as bad, त्यहाँ पनि सिचुएसन त्यत्तिकै छ, माइग्रेसन त्यहाँ पनि इन्करेजै भइरहेछ है। I think अब एउटा फाइनल हामीले चाहिँ के डिस्कस गर्न सक्छौँ भने अब अलिकति सोल्युसन्सतिर लागौँ है त। हाम्रो यसमा अलिकति क्वेसन्स पनि आएको छ च्याटमा कि अब सोल्युसन ओरिएन्टेड भएर हामीले सोच्ने हो भने चाहिँ यसलाई करेक्ट अलिकति रियलिस्टिक वेमा चाहिँ हामी कसरी ह्यान्डल गर्न सक्छौँ भनेर। अब यसमा हामीले गभर्मेन्टको एउटा पर्सपेक्टिभबाट हेरौँ, एउटा मिडिया पर्सपेक्टिभबाट हेरौँ अनि मेबी एउटा प्राइभेट सेक्टर पर्सपेक्टिभबाट हेरौँ। यसमा चाहिँ हाम्रो च्याटमा आएको क्वेसन्सहरू पनि एड्रेस हुन्छ। सो I think तिनैजना हाम्रो एक्सपर्ट्सले अलिकति फ्यु मिनट्स मात्र, given that we have very limited time, गभर्मेन्टको रोल, मिडियाको रोल र प्राइभेट सेक्टरको रोल चाहिँ के होला भनेर एड्रेस गरिदिनु भयो भने I think it would be a nice note to end this wonderful discussion. Also बिन्दुजी and जगदीशजी, तपाईँलाई एउटा क्वेसन आएको छ है, तपाईँको फाइन्डिङ्सहरू चाहिँ कहाँ अभाइलेबल छ भनेर, त्यो पनि तपाईँहरूले एड्रेस गरिदिनु होला है। I think let's start with के गर्ने, अघिको अर्डरबाट उल्टो गरौँ नि त है। So I think let's start with बिन्दुजी and then Jagdishji, and then we'll end with Buju sir. So once again, the question is, solution चाहिँ गभर्मेन्टको बेसिसबाट चाहिँ what are your main recommendations? मिडियाको बेला चाहिँ what are your main recommendations कि what is the role of media, अनि प्राइभेट सेक्टरमा चाहिँ what is the role of the private sector?
Sure, thank you. सबैजनालाई क्वेसन्सको लागि पनि धन्यवाद। र सुरुमा चाहिँ यो पब्लिकली अभाइलेबल छ फाइन्डिङ भनेर सोध्नु भएको छ न्याजीले चाहिँ। हजुर, पब्लिकली चाहिँ ब्लग पोस्ट अभाइलेबल छ, बट डिटेल फाइन्डिङ चाहिँ हामी चाहिँ अझ न्याटजियोकै मा चाहिँ फर्स्ट पब्लिकेसन गर्ने भएर हामी चाहिँ स्टिल we are waiting. त्यही भएर पब्लिकली चाहिँ सबै फाइन्डिङ्सहरू चाहिँ अभाइलेबल छैन, but I have some blog post which I can share later. अनि एउटा अर्को क्विकली एड्रेस गरेँ, एकजनाले माथि लेख्नु भएको छ, मेल मेम्बर्स चाहिँ माइग्रेट गरेर वुमेनले लिडरसिप पाउने कति बिजोग है भन्नुभएको छ। Yes, definitely. Again, that shouldn't be the case, तर त्यस्तो केसहरू देखिएको चाहिँ थियो। अफकोर्स त्यो पक्कै पनि that's not the way how women should be empowered. र अर्को चाहिँ मैले क्विकली एकदम एड्रेस गरिरहेँ है, गुफा पोखरीको केस कुरा गर्नुभएको छ निर्मलजीले चाहिँ। हजुर, डेफिनेटली क्लाइमेट चेन्ज चाहिँ one of the exacerbating factors, मैले अघि मेरो प्रेजेन्टेसनको बेलामा पनि भने, प्राइमेरी फ्याक्टर्स भन्दा पनि again it's a complex linkage, primary factor नहोला, वान अफ the भने नि त्यसलाई अझ बढाउ दिने एक्जासर्बेटिङ फ्याक्टर्स चाहिँ हो यो सबै माइग्रेसनको कन्टेक्स्टमा हेर्दाखेरि। हाम्रो एटलिस्ट हाम्रो स्टोरी टेलिङ प्रोजेक्टलाई चाहिँ हामीलाई त्यही नै भन्यो। र अर्को ब्याक टु your question शुभमजी, अब गभर्मेन्ट, मिडिया र प्राइभेट सेक्टरको चाहिँ रोल के होला भन्दाखेरि मैले एकदम देखिरहेको भन्दा एउटा केस चाहिँ के छ भने हामीले अब एडाप्टेसनको कुरा गऱ्यौँ, मिटिगेसनको कुरा गऱ्यौँ, टेक्नोलोजीको कुरा गर्दाखेरि चाहिँ मोस्ट अफ the time हामी चाहिँ के गर्छौँ भने हामीसँग आफ्नै नलेज र रिसर्च चाहिँ लिमिटेड भएको भएर चाहिँ हामीले चाहिँ ग्लोबल नर्थबाट चाहिँ डेभलप कन्ट्रिजमा जे जस्तो भइरहेको छ, ग्रान्टहरू आयो भने, पैसा आयो भने चाहिँ, फन्डिङहरू आयो भने ब्लाइन्डली कपी गर्ने, इमिटेट गर्ने भनौँ न, त्यो चाहिँ एउटा प्रवृत्तिबाट चाहिँ अलिकति उठेर चाहिँ कसरी हुन्छ हाम्रो लोकल नलेजलाई चाहिँ डकुमेन्ट गर्ने, त्यसलाई स्केल अप चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ I think government should prioritize that. गभर्मेन्टको प्रायोरिटी चाहिँ त्यो हुनुपर्छ। नगरिएको होइन, पुग्ने मात्रामा it's not sufficient भनौँ न, जुन चाहिँ लेभलमा गरिनुपर्ने त्यो चाहिँ भएको छैन। केही इनिसिएटिभ लिनुभएको छ गभर्मेन्टले, but again that's not enough. अर्को भनेको हाम्रो पोलिसीहरू चाहिँ एकदम त्यो हुन्छ नि ब्ल्याङ्केट पोलिसिज हुनु छ कि अब अस्ति नै अब जस्तै माइग्रेसनकै कुरामा पनि अब वुमेनहरूलाई जान नदिने भनेर अगेन कन्ट्रोभर्सीको टपिक आइरहेको थियो गल्फ कन्ट्रीमा भनेपछि एकदम ब्ल्याङ्केट तरिकाको पोलिसिजहरू चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ को चाहिँ there are layers, अब को चाहिँ भल्नरेबल छ, को चाहिँ इम्प्याक्टेड छ भन्ने कुरामा, अनि त्यो कन्टेक्स्टलाई चाहिँ कति पनि यादै नगरिकन इग्नोर गरेर चाहिँ okay this policy is good भनेर चाहिँ त्यो पोलिसीको डिफ्रेन्ट कन्टेक्स्टमा डिफ्रेन्ट लेयर्सलाई डिफ्रेन्ट हाइरार्किजमा चाहिँ कसरी प्ले आउट गर्छ भन्ने कुरा थाहा नभइकन त्यस्तो ब्ल्याङ्केट पोलिसी चाहिँ एकदम त्यो चाहिँ सुसाइडल नै हुन्छ भनौँ न नेपालको कन्टेक्स्टमा एज we go forward. त्यो दुइटा चाहिँ गभर्मेन्टको एस्पेक्टबाट र मिडियाको एस्पेक्टबाट चाहिँ अगेन क्लाइमेट चेन्जले भर्खर भर्खरै भनौँ अलिकति स्पेस पाइरहेको छ पहिलाको तुलनामा। When I first start 2013मा मैले काम स्टार्ट गर्दाखेरि म चितवनबाट, त्यतिखेर अगेन क्लाइमेट चेन्ज बिरलै आउँथ्यो, त्यो माथि पनि न्युजहरू इस्युजहरू चाहिँ अब कोही जानुभयो, मन्त्री जानुभयो, सामान्य कोही जानुभयो, उद्घाटन गर्नुभयो, रुख रोपिदिनु भयो भन्ने टाइपको न्युजले मात्र स्पेसेसहरू लिइरहेको हकमा चाहिँ अहिले आउँदाखेरि चाहिँ it has become more progressive. अहिले चाहिँ मुद्दाहरू अन्तर्राष्ट्रिय स्तरमा के भइरहेको छ भन्ने मुद्दाहरू चाहिँ एड्रेस इन्क्रिजिङली हुँदैछ हाम्रो मिडिया प्लेटफर्ममा। So I appreciate all the efforts that has gone into that. अनि इन्भाइरोमेन्टल करेस्पोन्डेन्टहरूले जुन चाहिँ गरिरहनु भएको छ, I think what media can do more is bring up stories. यस्तो स्टोरिजहरू चाहिँ मान्छेहरूले रिलेट गर्न सक्ने, अब कतिपय कुरा चाहिँ डेटा र फ्याक्टले, क्वान्टिटेटिभ डेटाले मात्रै चाहिँ ब्याकअप गर्न नसक्ने स्थिति हुनसक्छ, स्पेसली हाम्रो जस्तो केसमा। जस्तो अघि नै मैले गरिरहेको कुराहरू again it's based on the story telling project, हाम्रो सानो एउटा स्याम्पलमा गरिएको, अब मसँग ठुलो डेटा छैन त्यसलाई ब्याकअप गर्नको लागि, बट अगेन मान्छेहरूले चाहिँ बुझाउने कसरी, त्यो रिलेट कसरी गराउने भन्दाखेरि it's stories, story telling is a powerful media. यसलाई चाहिँ अलिकति बढावा दिन सक्नुभयो भने चाहिँ I think it would be best. अनि प्राइभेट सेक्टरको लागि चाहिँ I think अघि नै गभर्मेन्टको बेलामा मैले पोइन्ट आउट गरेको थिएँ, टेक्नोलोजिसको हिसाबमा चाहिँ technocratic way is it the right way as we go forward adapting and being resilient towards climate change भन्ने चाहिँ एउटा बिग क्वेसन मार्क नै छ भनौँ न। कस्तो टेक्नोलोजिजहरूले चाहिँ हाम्रो कन्टेक्स्टमा, नेपाली कन्टेक्स्टमा, नेपाली कन्टेक्स्ट पनि again it's very diverse country, सानो सानो भए पनि कुन चाहिँ हिमालमा हुने टेक्नोलोजिजहरू युज गर्ने, त्यो चाहिँ तराईको लागि चाहिँ is it feasible economically plus स्केलेबल छ कि छैन र लङ लास्टिङ चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ गरेर private sector, I think, can be, government एक्लै नै गर्नको लागि सायद again budget constraint, man power, human resources constraint ले गर्दाखेरि चाहिँ त्यो पोसिबल नहोला। यसमा चाहिँ I think private sector can play a crucial role. यतिमै हजुर, यतिमै सक्यो। Thank you so much.
हजुर, thank you so much, Binduji. Jagdishji, would you like to add something to that?
Thank you Shubham. खासै मैले धेरै कुराहरू चाहिँ रिपिट चाहिँ गर्दिनँ। अहिले हाम्रो स्टोरीमा धेरै कुराहरू सुन्यो। हामी नेपालीका दाजुभाइहरू समस्यामा हुनुहुन्छ, उहाँहरूलाई क्लाइमेट चेन्जको इम्प्याक्ट छ, उहाँले आफ्नो जीविकोपार्जनको लागि उहाँहरू विदेश जानु भएको छ। अनि मेरो एउटा गभर्मेन्टसँग के अनुरोध हो भन्दा चाहिँ के उहाँहरूको भोइस चाहिँ पोलिसी मेकिङ प्रोसेसमा सुनिएको छ त? मेरो चाहिँ एउटा मात्रै के भन्छु भन्दा जो मान्छे पीडित छन्, जो मान्छे चाहिँ अप्ठ्यारोमा परेको छन्, तिनीहरूको मान्छेको रियल भोइस चाहिँ पोलिसी मेकरमा चाहिँ पोलिसी मेकिङ प्रोसेसमा चाहिँ सुनिनुपर्छ, उहाँहरूको पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले बिन्दुजीले भनेको भन्दा बढी चाहिँ म थप्न चाहन्छु होइन। किनकि गभर्मेन्ट हो होइन, किनकि त्यो इम्प्याक्टेड मान्छेहरू जबसम्म नि पोलिसी मेकिङमा पुग्दैन तबसम्म चाहिँ तिनीहरूको आवाज सुनिँदैन, तबसम्म त्यो पोलिसी चाहिँ त्यति धेरै चाहिँ इफेक्टिभ हुँदैन भन्ने कुरा चाहिँ एउटा कुरा चाहिँ मैले भन्न चाहिँ एकदमै चाहन्छु। गभर्मेन्टको रोल चाहिँ एकदम धेरै कुरा छ र गभर्मेन्टको चाहिँ पोलिसी इम्प्लिमेन्टेसन र त्यसको चाहिँ फन्डिङको कुराहरू पनि त्यसमा चाहिँ सँगसँगै आउँछ। त्यो म योभन्दा धेरै कुरा चाहिँ यसमा राख्छु। किन भन्दा यो adaptation decision is the political decision के है। त्यो त्यस कारणले चाहिँ यसमा चाहिँ हामीले अब एडाप्टेसन, अब क्लाइमेट चेन्ज भयो त्यसपछि हामी एडाप्टेसन चाहन्छौँ भन्छ, तर adaptation decision is a political decision because this is the decision of the resource distribution and there is a different stakeholders are there, different interests are there. So we have to be very careful on this resource distribution, right? So टाटो बाटोको गाउँमा गइहाल्छ नि बजेट होइन, तर साँच्चैको इम्प्याक्ट भएकोमा बजेट जान्छ कि जाँदैन त भनेर त्यो कुराहरूमा चाहिँ हामीले एकदमै धेरै काम गर्नु पर्छ। त्यसमा सिभिल सोसाइटीको पनि त्यसमा धेरै ठुलो रोल छ है, त्यो कुरा मैले भन्न सक्छु। र मिडियामा बिन्दुले भनेको कुरामा एग्री गर्दै त्यसमा इन एडिसन टु चाहिँ अब जसरी चाहिँ जुन अब युएसमा प्रेसिडेन्टल डिबेटहरू हुन्छ नि, त्यसै गरी डिबेट गरेर अब हामीले पनि इलेक्सनभन्दा अगाडि एउटा डिबेट गरेर तिमीहरूको के हो त, तिमीहरूले चाहिँ जित्यो भने त के छ, तिम्रो क्लाइमेट सम्बन्धी के पोलिसी छ त, तिमीहरूले साँच्चै गर्छौ त भनेर चाहिँ उहाँहरूको कमिटमेन्ट लिने। जसरी अब जो बाइडेनले जित्ने बित्तिकै चाहिँ उहाँहरू क्लाइमेट चेन्जमा के अरे कप उसमा जानुभयो नि त होइन, फेरि त्यो ट्रम्पले निकालेको चाहिँ उसबाट पनि फेरि जानुभयो नि त उहाँहरू त होइन, त्यो पेरिस एग्रिमेन्टमा फेरि फर्किनु भयो। त्यसरी नै हामीले उहाँलाई बाध्य पार्न चाहिँ सक्छौँ कि हामीले एउटा उहाँहरूलाई जनताप्रति उत्तरदायी हुने र उहाँ तपाईँहरूको चाहिँ यो यो सेक्टरमा चाहिँ के छ पोलिसी र तपाईँले जितेपछि के गर्नुहुन्छ भन्नुहोस् त भनेर चाहिँ उहाँहरूको ठ्याक्कै चाहिँ हामीले चाहिँ गर्ने अवसर चाहिँ हामीले दिन सक्छौँ। त्यसमा चाहिँ अर्ली वार्निङ सिस्टमको चाहिँ अवेरनेसको कुराहरू होला अथवा जनतालाई अवेर गर्ने कुरा त अब पत्रिकाको त अब मिडियाको चाहिँ धर्म नै भयो त्यो कुरा। र प्राइभेट सेक्टरमा चाहिँ धेरै कुराहरू अब बिन्दुले भनेकोमा एक्स्ट्रा थप्नलाई जति पनि हाम्रो एन्थ्रोपोजेनिक धेरै क्लाइमेट चेन्जको इम्प्याक्टको रिजन मेन भनेको नि इन्डस्ट्रीबाट निस्किने ग्रिन हाउस ग्यास इमिसनले हो नि त होइन। अब प्राइभेट सेक्टरले प्रडक्सन प्रोसेसमा चाहिँ त्यो कसरी चाहिँ क्लिन प्रडक्सन गर्न सक्छन् त, कसरी तिनीहरूको कार्बन फुटप्रिन्ट कम घटाउन सक्छन् त सोच्ने बेला चाहिँ भएको छ कि। अब अनि बिजनेस रेस्पोन्सिबल बिजनेस के अब गर्नुपर्छ नि, किन भन्दा चाहिँ म पनि त उनको कस्टमर हो, यदि मेरो स्वास्थ्य राम्रो भए पो मैले त्यो प्रडक्ट किन्छु, युज गर्छु नि त। त्यस कारणले उहाँहरूले चाहिँ जनताहरू चाहिँ एज अ कस्टमर मात्र नभइकन एउटा पार्टनर पनि हो भनेर सोच्यो भने चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ इथिकल बिजनेस चाहिँ हुनु एकदमै धेरै जरुरी छ कि ड्युरिङ the अब जब डिजास्टर भएपछि के हुन्छ त भन्दा चाहिँ नेपालमा चाहिँ कालोबजारी हुन्छ नि त होइन, तर त्यो त गर्ने होइन नि त। त्यतिखेर त बरु झन् सब्सिडाइजमा मूल्य दिने हो उहाँहरूले, किनकि जनताहरू पीडामा छ नि त, बरु त्यो त्यसमा चाहिँ कम पैसामा दिने हो। त्यस कारणले चाहिँ यो इथिकल बिजनेस अनि कार्बन इमिसनको चाहिँ कम गर्ने कुराहरूमा चाहिँ यो प्राइभेट सेक्टरले धेरै धेरै चाहिँ रोल प्ले गर्न सक्छन्। र सिएसआर जुन एक्टिभिटीहरू उहाँहरूको छ नि, त्यो एक्टिभिटीको फन्डिङहरू चाहिँ साँच्चैको जो अघि भनेको चाहिँ हाम्रो जुन अब अप्ठ्यारोमा परेका जनताहरूको चाहिँ जीविकोपार्जन इम्प्रुभ गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ खर्च गर्न सक्नुहुन्छ। म अहिले योभन्दा बढी बोल्दिनँ। Thank you.
हुन्छ, thank you so much Jagdishji. अब I think we'll give the last word to Doctor Bhuju. तर ठ्याक्क डक्टर भुजुले भन्दा अगाडि म चाहिँ के थप्छु भने हाम्रो धेरै क्वेसन्सहरू अनफोर्चुनेटली हामीले आज टाइमले गर्दा एड्रेस गर्न नपाएको भए please feel free to email me है। मेरो इमेल चाहिँ shubham.rijal@socialchange.org.np हो। हाम्रो वेबसाइटमा पनि तपाईँले पाउनुहुन्छ। मेरो नामको स्पेलिङ यहाँ जुममा देखिहाल्नुहुन्छ। सो ठ्याक्क मलाई कुनै कोही स्पेसिफिक क्वेसन छ भने पठाइदिनु, अनि I make sure कि हाम्रो तिनैजना स्पिकर्स कहाँसम्म पुग्छ त्यो क्वेसन। ओके भुजु सर, प्लिज।
Please give us the closing word on your recommendations for solutions.
हजुर, हस्, धन्यवाद। बिन्दुजी र जगदीशजीको कुरा सुनेर म आज मैले धेरै सिक्ने मौका पाएँ। माइग्रेसनको विषयमा त्यति इनडेप्थ स्टडी गर्नुभएको रहेछ जगदीशले, मलाई धेरै खुसी लाग्यो। अनि बिन्दुजीको त्यो स्टोरी टेलिङ मैले कहाँ कहाँ सुनिराखेको थिएँ, आज उहाँकै मुखबाट, हर्स माउथबाट सुन्न पाएँ, धेरै खुसी लाग्यो। मेरो उमेरै घटेको जस्तो भयो आज तपाईँहरूको कुरा सुन्दाखेरि। र अनि जहाँसम्म अहिले शुभमले राख्नुभएको तिनवटा दायित्वहरूको कुरा गर्नुभयो, गभर्मेन्ट, प्राइभेट सेक्टर र मिडियाको। म चाहिँ के भन्छु भने गभर्मेन्टको कुरामा गभर्मेन्टलाई धेरै जिम्मेदारी नदिउँ कि, किनकि गभर्मेन्टले गरेको कामहरू त्यति फलदायी भइराखेको अवस्था छैन अहिले। You have seen it. त्यसकारण सबै जिम्मेदारी उसलाई दिन थाल्यो भने झन्झनै बिग्रेर जान्छ। यसकारण गभर्मेन्टको काम भनेको पब्लिकप्रति रेस्पोन्सिबल भन्छ नि, जिम्मेदारी, एकाउन्टेबिलिटी, त्यही बढाउनु पर्यो गभर्मेन्टले पहिलो कुरा त। जस्तो गभर्मेन्ट भनेको को? हामीले चुनेर पठाएका पोलिटिकल पार्टीहरूले बनाउने नि त हो नि। त्यस कारण उनीहरूको दायित्व र उनीहरूले गर्नुपर्ने काम भनेको उनीहरूको जुन प्रमिस छ नि, which they make, which they made and which they make, त्यसमा अबाइड हुनु पर्यो कि उनीहरू। नत्र उसको काम त पोलिसी बनाउने नै काम हो नि, सरकारको काम भनेको त होइन र। अनि रिसोर्सेसहरू मोबिलाइज गर्ने काम हो नि सरकारको काम भनेको त। अनि त्यसपछि जो अब निमुखा छ र उनीहरूको सुरक्षामा उठिदिनु पर्ने, उभिदिनु पर्ने काम हो नि त। सबैलाई थाहा छ नि सरकारको काम यो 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 भनेर। यसकारण मैले देखेकोमा गभर्मेन्टको प्रमुख दायित्व भनेको उसको प्रोमिसहरू र उसले निर्वाह गर्नुपर्ने जुन दायित्व हो, त्योबाट पन्छिनु भएन। स्पष्ट छ यो कुरा। दोस्रो, अब प्राइभेट सेक्टरको कुरामा जगदीशजीले असाध्यै राम्रोसँग राख्नुभयो यो सिएसआर र एथिक्सको कुरामा, यो सोसियल रेस्पोन्सिबिलिटी कुरामा एकदमै राम्रोसँग राख्नुभयो। म त्यसमा सहमत छु। अनि बिन्दुजीले पनि कुराहरू ल्याइसक्नुभयो। यस कारण प्राइभेटले गर्ने भनेको इन्भेस्ट नै गर्ने हो। खास गरेर अब हामी अहिले यो माइग्रेसनसँग र क्लाइमेट चेन्जसँग सम्बन्धित भएको हुनाले टेक्नोलोजीहरू, इनोभेसनहरूमा इन्भेस्ट गर्नु पर्यो, इन्सुरेन्सहरू पनि उपलब्ध गराउनु पर्यो, यो सिएसआर र एथिक्सको बाहेक। र अनि जहाँसम्मको मिडियाको कुरा छ, मिडियालाई त हामीले भन्नु पर्यो। अब उहाँहरूलाई कसरी भन्ने हो, खै निवेदन दिने हो कि करजोरी बिन्ती गर्ने हो कि, मलाई थाहा छैन। तपाईँले कुनै पनि मिडिया हेर्नुहोस्, यो माइग्रेन्ट वर्करहरूको विषयमा, यो क्लाइमेट चेन्जको कारण इन्टरनल अथवा एक्सटर्नल माइग्रेसनको विषयमा भित्री पानामा मात्रै देख्नुहुन्छ, बाहिरी पानामा त देख्नुहुन्न त। बाहिरी पानामा त कुन चाहिँ प्रधानमन्त्रीलाई होइन कोभिड लाग्यो, कहाँ के भयो, को झगडा गर्यो, यस्तो मात्र देख्नुहुन्छ। यसकारण मिडियाको पहिलो दायित्व भनेको जनताको समस्यालाई रिपोर्टिङ गर्नु पर्यो उनीहरूले। People are suffering. They have to report the plight of the people. न्युयोर्क टाइम्सले चाहिँ धे गाविसको रिपोर्टिङ गर्ने अनि हामीले नगर्ने, it's a very paradoxical. त्यसो भएको हुनाले मिडियाको काम पनि पहिलो काम त आफ्नो दायित्व जो छ त्यो सम्झिनु पर्यो जस्तो लाग्छ मलाई। र अन्तमा मलाई 2 मिनट टाइम दिनुहुन्छ भने शुभमले समअप म कसरी गर्न चाहन्छु भने कि मलाई के लाग्छ भने यो माइग्रेसन भनेको is not a new phenomena. अलिकति हामी फिलोसफिकली, हिस्ट्रिकली बुझौँ है यो कुरालाई। मलाई दुःख लाग्छ, अब एक ठाउँमा बसिराखेको मान्छेहरू अर्को ठाउँमा सरेर जाँदाखेरि एकदमै दुःख लाग्छ।
म पनि एउटा घरबाट अर्को घरमा सरेँ, एक प्रकारको माइग्रेसन। मेरो केटाकेटीले नयाँ घरलाई मेरो घर भन्दै भन्दैन, हाम्रो घर जाउँ न भन्छ सानो हुँदाखेरि, भने ऊ जन्मेको घर। यसकारण यो चाहिँ हाम्रो कस्तो हो भने यो इमोसनल कुरा भयो कि भावनात्मक कुरा भयो। यो चाहिँ हुनसक्छ अब लीलबहादुर छेत्रीको बसाइँ नोभल छ नि सानो, सायद त्यो पढेर पनि मलाई यस्तो भएको होला। तर रियालिटीमा के हो त भन्दाखेरि migration is not a new phenomena. यदि माइग्रेसन नभएको भएदेखि त सायद तपाईँ हामी त नबन्ने नै थियौँ होला, होइन र? हाम्रो पुर्खाहरू त उहाँ अफ्रिकादेखि माइग्रेट भएर आएको त हो नि। यसकारण यसलाई एउटा लङ टर्ममा सोचौँ, एक नम्बर यो। र अनि अहिले पछिल्लो अवस्थामा पनि एसियाबाट भनिएछ मोर देन 100 मिलियन पिपलहरू माइग्रेट भइसकेको छ भन्छ कि। It's a huge number नि, होइन? यसकारण माइग्रेसन चाहिँ समस्या होइन कि it's a process, it's a फेनोमेनाको रूपमा लिनु पर्ला। र कहाँनिर चाहिँ मलाई चिन्ता लाग्छ भने जब त्यो माइग्रेन्ट वर्करहरूलाई अथवा माइग्रेसन हुने जुन पपुलेसन छ उनीहरूलाई अस्वीकार गर्छ, त्यो चाहिँ समस्या हो है। Take for example US, the US, जो अहिले युएसमा बसेका प्रेसिडेन्टदेखि लिएर जो मान्छे they were all migrant नि, होइन र, फ्रम युरोप। तर अहिलेकोलाई चाहिँ उनीहरूले जुन किसिमको व्यवहार गर्छ त्यो चाहिँ असह्य छ है। जो अफ्रिकाबाट, एसियाबाट जो माइग्रेसन भएर अमेरिका गइराखेको छ उनीहरूप्रति गर्ने जुन विभेद हो त्यो चाहिँ अस्वीकार्य छ। यसकारण हामीले माइग्रेसनको इस्युलाई यसरी लिनु पर्ला जस्तो लाग्छ। सायद मैले धेरै कुराहरू अहिले व्याख्या गर्न नपाउँला, तपाईँहरू आफै जानी फकार हुनुहुन्छ यो विषयमा। र माइग्रेसनलाई यसकारण एउटा के भन्ने यो अनौठो, यो नयाँ फेनोमेनाको रूपमा चाहिँ नलिउँ, यसलाई एउटा प्रोसेस, ह्युमन सिभिलाइजेसनको प्रोसेसको रूपमा लिउँ र जसले यसलाई स्वीकार गर्दैन बरु त्यसलाई हामीले विभिन्न तरिकाबाट होइन यसलाई स्वीकार यो गराउने किसिमबाट गर्नु पर्ला जस्तो लाग्छ। Shubham, so I stop here. Thank you.
हुन्छ, thank you so much doctor Bhuju. आजको कुराहरू सुनेर है, आजको टपिक मात्र होइन, आज तपाईँहरूको इन्साइट्स मात्र होइन, तर तपाईँहरूको जुन हुन्छ नि केमिस्ट्री भनौँ, स्पिकर्सहरू ठ्याक्क नयाँ नयाँ पर्सपेक्टिभ आएको भएर पनि मलाई त लागिरहेछ हामीले यो 2 घन्टाको इभेन्ट गर्नुपर्ने है। तर अनफोर्चुनेटली अब हामीसँग साँच्ची टाइम सकिसकेको छ। So once again Centre for Social चेन्जको तर्फबाट, मेरो आफ्नो तर्फबाट, हाम्रो स्पिकर्सको तर्फबाट, everybody thank you so much for participating. यहाँ हाम्रो जुममा जो जो हुनुहुन्छ एन्ड हामीलाई फेसबुक लाइभमा जो जसले हेर्दै हुनुहुन्छ, thank you very much. र डक्टर भुजुलाई, डक्टर पराजुल राई र बिन्दुजीलाई once again thank you so so much. आज धेरै कुरा हामीले सबैले सिक्न पायौँ अनि होपफुली अब we will keep finding new collaboration ways है। हुन्छ हजुर, thank you everybody. फेरि मेरो इमेल चाहिँ त्यहाँ Centre for Social Change Nepal भन्ने अकाउन्टले च्याटमा हालिसकेको छ। केही पनि क्वेसन्स छ, केही पनि फिडब्याक छ भने प्लिज let me know है। हुन्छ, thank you so much again everybody अनि have a good weekend.
Thank you so much.
Thank you.
Thank you everyone.
नमस्ते, हस्, फेरि फेरि भेटौँला। बिन्दु।